तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी अनलाइन प्रेयरमा छौँ अनि परमेश्वरले खोज्नु भएको सेवकाई चाहिँ धाँधोमा उभिने मान्छे हो। मैले अघि तपाईँलाई भन्दै थिएँ, स्टेजमा उभिने भन्दा पनि बेसी चाहेको प्रभुलाई चाहिँ ग्यापमा उभिने हो। र प्रभुले भन्नुभयो, म एउटा मान्छेलाई खोज्दैछु जो चाहिँ ग्यापमा उभिकन मद्वारा देश नाश नहोस् भनिकन प्रार्थना गर्छ, तर मैले एउटा पनि भेटाइनँ भनिकन प्रभुले भन्नुभएको छ इजिकेल 22:30 अध्यायमा। र यो त्यस्तो शक्तिशाली ठाउँ देखिँदैन संसारको हिसाबले, तर परमेश्वरको हिसाबले चाहिँ यो अति नै शक्तिशाली ठाउँ हो। त आज हामी परमेश्वरको वचनबाट सिक्दैछौँ। अनि हामीले अस्ति चर्च एजलाई हामीले अध्ययन गर्दैछौँ अस्तिदेखि। सो एउटा महत्त्वपूर्ण अध्ययनमा छ अनि म आफै पनि यसमाथि धेरै काम गरिरहेको छु, किनभने यो काम गर्नु सजिलो छैन। हाम्रो केही पनि दस्तावेज नभएको मान्छेहरू हामी चाहिँ यस्तो जाति हो, केही पनि दस्तावेज छैन, सबै अरेको आधारमा छ। हुन त संसार नै अरेको आधारमा छ, किनभने संसार नै थ्योरीमा बाँचिरहेको छ आज। थ्योरी भनेको चाहिँ अरे भनेको, तर भए पनि अरू जातिहरूको दस्तावेज छ अनि त्यो दस्तावेजले काम गरिरहेको छ अनि उनीहरूले यसो गएर हेर्न सक्ने एउटा केही छ, तर हाम्रो चाहिँ केही पनि छैन रहेछ, केही पनि छैन रहेछ। तर हाम्रोमा गर्नु सक्ने क्षमताहरू चाहिँ थियो, तर परमेश्वरले यो सिजनमा, यो टाइममा यो कुराहरूलाई डकुमेन्टेसन गर्न दिनुहुँदैछ। सो हाम्रो प्रभु नै गन्ती राख्नुहुने, हिसाब राख्नुहुने परमप्रभु भएको कारणले गर्दाखेरि, हुनुभएको कारणले गर्दा हामी पनि यसमाथि काम गर्दैछौँ र परमेश्वरले त्यो काम गर्ने मान्छेहरू बिस्तारै बिस्तारै जोडिदिनु हुँदैछ। हतार पनि छ मनमा एक किसिमले, किनभने प्रभुको दिन नजिकै छ। अर्को किसिमले हामीले काम गर्दै गर्दाखेरि चाहिँ अधुरो सत्यता कहिले पनि बताउनु हुँदैन रहेछ, त्यो पनि एउटा डेन्जर हुँदो रहेछ। किनभने जब मार्टिन लुथरले रिभाइभल ल्यायो, तर त्यो कम्प्लिट कुरालाई नभनिदिएको कारणले गर्दाखेरि छोडेर एउटा कुरालाई छोडेर आयो, तर थुप्रो ब्यागेजलाई लिएर आयो। सो तर जे भए पनि प्रभुको दासले काम गर्नुभयो, प्रभुलाई धन्यवाद छ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई दिएको काम पुरा गर्नलाई बोलाउनु भएको छ। जे काम पनि हामी सुरु गर्छौँ त्यसलाई चाहिँ हामीले पुरा गर्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ र हामीलाई दिएको काम चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ र हामीले कामलाई पुरा गरौँ, हामीले काम पुरा गर्नुपर्ने हुन्छ। सिक्दै पनि छौँ कसरी चाहिँ डार्क एज आयो भन्ने कुराको। आज यो ठाउँमा डार्क एजको इतिहासलाई मैले अस्तिदेखि तपाईँलाई बताउँदै गएको छु। आज पनि फेरि हामी त्यो चर्चको नक्सालाई हेर्छौँ। मेरो रुम, मेरो अफिसबाट कसैले त्यो फोन ल्याइदिनुहोस् न, त्यो छोडेछु मैले। कसरी चाहिँ त्यो कुरा भयो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ र हामी यो कुरालाई हेर्छौँ। र अस्ति हामीले हेर्दै गरेको अध्ययन कहाँसम्म पुगेको थियौँ भन्दाखेरि चर्च एजमा हामीले चारवटा चर्चलाई हेरेँ, एफिसस, स्मर्ना, पर्गमाम अनि हामी थियाटाइरामा थियौँ। यो थियाटाइरामा हामी पुगेका थियौँ र आज हामी सार्डियसलाई हेर्छौँ अनि यो कुरालाई हामी अध्ययन गर्दै हुन्छ, दिनुहोस्, हामी यो कुरालाई अध्ययन गर्दै जान्छौँ। र तपाईँहरू सबैजनाले मसँग प्रकाशको पुस्तक 3 अध्यायलाई खोल्नुहोस्। सो तपाईँहरू जतिजनाले अस्तिदेखि यो मेसेज सुनिराख्नु भएको छ, तपाईँ ट्युन हुनुहुन्छ, तर कतिजनाले सायद सुन्नु भएको छैन होला, किनभने यो दिनहरूमा थुप्रोजना थुप्रो व्यस्ततामा छौँ हामी। तर यो हामीले जान्नुपर्ने इतिहास हो, किनभने नि हामीले कुरै नबुझी काम गऱ्यो भने चाहिँ एक दिन माथि पुगेर हामी थाहा पाउँछौँ कि हामीले कुरै बुझेको छैन रहेछौँ। माथि कहाँ अगाडि पुगिसकेको हुन्छौँ अनि हामी कुरै नबुझी गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यसलाई अलिकति रिभाइज गर्न जरुरी छ, होइन भने चाहिँ हामी अगाडि बढिसकेको हुन्छ धेरै, तर फेरि पछाडि आएर फेरि जिरोमा आएर फेरि सिक्नु चाहिँ हाम्रो डिग्निटीले, हाम्रो घमण्डले पनि हामीलाई दिँदैन अनि समयले पनि नदेला। तर यदि हामी आज यो कुरालाई ध्यानसँगले सिक्छौँ भने चाहिँ हाम्रो रुट्सहरूलाई, जराहरूलाई हामीले बुझ्छौँ, कहाँ चाहिँ के चाहिँ समस्या भएको रहेछ है, त्यसलाई हामीले जान्दछौँ अनि हामी के गर्छौँ, त्यसलाई सुधार्न सक्छौँ, किनभने सुधार चाहिँ जीवनको मार्ग हो। सो यो कुरालाई हामीले चर्च एजको हामीले अहिलेसम्म चारवटा मेसेज सुनिसकेछौँ। अलरेडी हामीले फोर्थवटा मेसेजेसलाई हामीले अध्ययन गरिसकेका छौँ। सो आज बोल्दै गरेको फिफ्थ मेसेज हो यो। हामी बादमा सायद बुक अफ रेभलेसनको सिरिजमा जो हाम्रो अधुरो भएको छ यो मेसेजेसहरूलाई हामी त्यो प्लेलिस्टमा हाल्ने कोसिस गर्छौँ, किनभने यो चाहिँ त्यहाँ गइकन टक्कै जोडिन्छ। हामीले बुक अफ रेभलेसन स्टडी गर्दा गर्दै बिचमा त्यो कम्प्लिट गर्नु पाएनौँ हामीले, तर प्रभुलाई धन्यवाद छ। हरेक कुराको पछाडि एउटा उद्देश्य छ, किनभने यो रेभलेसनभित्र हामी पस्नु थिएछ अनि हामीले यसलाई राम्रोसँगले हेर्दै गर्दाखेरि अब प्रकाशको पुस्तकलाई अझै राम्रोसँगले हामी बुझ्न सक्छौँ। कतिजना तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ, तपाईँको व्यक्तिगत अध्ययन गरिराख्नु भएको छ, कसैले अध्ययन गराइराख्नु भएको छ र तपाईँले यो टुल्सहरू चलाउनुहोस्। यहाँ यो शिक्षाको यो जति पनि छ युट्युबमा अलरेडी अनलाइन प्रेयरमा लास्ट 4 होल नाइट्सहरूमा हामीले यो कुरालाई हेरिरहेको छ। तपाईँले डाउनलोड गर्नुहोस्, आफै पनि सिक्नुहोस् अनि अरूलाई पनि सिकाउँदाखेरि तपाईँको पर्सपेक्टिभ एकदमै क्लियर हुन्छ। अनि के चाहिँ भन्न खोजेको, परमेश्वरले के भन्न खोजेको अनि कसरी त्यो कुरा चाहिँ हामीसँग आज रिलेट हुन्छ, कसरी त्यो प्रोफेसिसहरू अनफोल्ड हुँदैछ, त्यसलाई हामीले देख्न सक्छौँ। सो हामीले प्रकाशको पुस्तक 3 अध्यायलाई खोलिसकेको छौँ भने त आउनुहोस् पहिला हामीहरू प्रार्थना गरौँ अनि हामी परमेश्वरको वचनभित्र हामी जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, तपाईँले दिनुभएको वचनको लागि। कसरी चाहिँ प्रभु त्यो अन्धकार बढेर गयो तपाईँको सत्यतामा, कसरी चाहिँ त्यो एउटा छेल्ने कुरा भयो भन्ने कुरालाई हामीले प्रभु पवित्र आत्मा हेरिरहेका छौँ, बुझिरहेका छौँ प्रभु। अनि तपाईँको वचनको अगमबानीहरूलाई हामीले बुझ्दै जाँदैछौँ। जब हामीले यो धर्मशास्त्रलाई अध्ययन गरिरहेका छौँ, तपाईँको वचनलाई मण्डललाई आत्माले के भन्दै हुनुहुन्छ जब हामीले सुन्दैछौँ, हाम्रो कानहरू खोल्दैछौँ प्रभु, त्यो कुराको गहिराईलाई हामीले अझै बुझ्न पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो चाहिँ सम्पूर्ण रूपमा तपाईँको करुणा हो। यदि तपाईँले हामीमाथि करुणा नगर्नुभएको भए हामी यो बुझ्न सक्ने थिएनौँ। तर परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीमाथि तपाईँले गर्नुभएको तपाईँको कृपाको लागि। आज जसै तपाईँको वचनलाई हामी हेर्छौँ अनि सुन्छौँ, अब तपाईँ बोल्नुभएको हामी सुन्न पाऊँ अनि हाम्रो जीवन कहाँ चाहिँ हामीले छोडेको रहेछौँ, कहाँ चाहिँ हामी त्यो गल्तीहरू दोहोऱ्याउँदैछौँ जो अगाडि पनि दोहोरिएको थियो।
अनि कहाँ चाहिँ हाम्रो प्रेरणा धर्मशास्त्रबाट आउनुपर्छ। तपाईँको वचन रोमी 15को 4 पदमा लेखेको छ, यी सब कुराहरू चाहिँ हाम्रो प्रेरणाको लागि लेखिएको हुन् कि हाम्रो उत्साह अनि हाम्रो चेतावनी चाहिँ धर्मशास्त्रबाट आएको हुनुपर्छ अनि कुनै अरू कुराहरूबाट होइन प्रभु। त्यस कारणले गर्दाखेरि धन्यवाद। यो धर्मशास्त्र तपाईँको वचनलाई, प्रकाशको पुस्तकलाई पढ्दै गर्दाखेरि, यो मण्डलीलाई लेख्नुभएको पत्रहरूलाई पढ्दै गर्दाखेरि प्रभु, आज हामीले यो कुराहरूलाई पढ्दैछौँ अनि हामी बुझ्दैछौँ, हामी एक्नोलेज गर्छौँ प्रभु, विश्वासयोग्य साक्षी ख्रीष्ट येशू जो विश्वासयोग्य अनि सत्य हुनुहुन्छ। हामी तपाईँलाई प्रभु हाम्रो मुकुटहरू खोल्छौँ, हाम्रो हृदयहरूलाई हामी तपाईँको अगाडि लिएर आउँछौँ प्रभु। हामी बुझ्न चाहन्छौँ, हामी पनि त्यही छल भ्रमहरूले हामी भ्रमित हुन्छौँ थुप्रोपल्ट, अनि त्यही पाइलाहरूलाई, तपाईँको पाइलालाई नटेकेर हामी फराकिलो बाटोको पाइलाहरूलाई टेक्दै पछ्याइरहेका छौँ प्रभु। तर आज तपाईँले हामीलाई फेरि पनि आफ्नो कुरामा बोलाउँदै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, मेरो भेडाले मेरो स्वरलाई चिन्छ। प्रभु, हामीले तपाईँको स्वरलाई चिन्न सकौँ, तपाईँको वचनबाट बुझ्न सकौँ। धन्यवाद। तपाईँको हातमा सम्पूर्ण कुराहरूलाई राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो अहिलेसम्म हामीले सिकेको कुरा कस्तो थियो भने प्रभुले सातवटा मण्डलीलाई चिठी लेख्नु भएको छ। अनि त्यो चिठी लेख्दै गर्दाखेरि त्यो लेख्नुहुने परमेश्वरको रूप कस्तो थियो, यो मैले तपाईँलाई यो बोर्ड देखाउँदै थिएँ। यो नक्सालाई काइन्डली डिस्प्ले गरिदिनुहोस्। यो देखाउँदै थिएँ। अनि यो देख्दै गर्दाखेरि चिठी लेख्नुहुने प्रभु येशू ख्रीष्टको रूपको दर्शन अनि उहाँले किन त्यो विभिन्न एस्पेक्ट्सहरू, उहाँ को हुनुहुन्छ भन्ने कुराको विभिन्न आयामहरू किन देखाउनु भयो अनि कुन चाहिँ चर्चसँग प्रभुले कसरी बात गर्दै हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। किनभने वचनले भन्छ, जस्तोसँग परमेश्वर त्यस्तो नै देखा पर्नुहुन्छ। त यहाँ हामीले हेर्दै गर्दाखेरि, अस्तिदेखि हामीले हेर्दै गर्दाखेरि जब प्रभुले पहिलो मण्डलीलाई चिठी लेख्नुभयो, त्यो स्मर्णाको मण्डली थियो, सरी माफ गर्नुहोस्, एफिससको मण्डली थियो। अनि एफिससको मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि चाहिँ सात सामदानको बिचमा हुनुहुने मानिसको पुत्रले त्यो चिठीलाई लेख्नुभएको थियो। अनि प्रभुले के भन्नुभयो? यदि तिमीले पश्चाताप गरेनौ भने म तिम्रो सामदानलाई हटाइदिन्छु। त्यसको बादमा प्रभुले जब स्मर्णालाई लेख्नुभयो चिठी, अनि स्मर्णालाई चिठी लेख्दै गर्दाखेरि चाहिँ पुनरुत्थान हुनुभएको ख्रीष्टले लेख्नुभएको, उहाँले भन्नुभयो, म मरेको थिएँ, हेर म जिउँदो छु। अनि उहाँ पुनरुत्थान भएको ख्रीष्टले लेख्नुभएको थियो अनि पुनरुत्थानको शक्तिलाई बुझाउँदै हुनुहुन्थ्यो। अनि त्यसको बादमा जब उहाँले पर्गमामलाई चिठी लेख्नुभयो, उहाँको मुखमा दुई धारे तरवार भएको है ख्रीष्टले लेख्दै हुनुहुन्थ्यो, जो चाहिँ ज्योतिर्मय हुनुहुन्छ। अनि उहाँले चाहिँ पर्गमामको मण्डलीलाई चिठी लेख्नुभएको छ। अलरेडी के के समस्या थियो हामीले हेऱ्यौँ। म अब त्यहीँ गयो भने फेरि अड्किन्छ, म जान चाहदिनँ। अनि त्यसको बादमा फेरि उहाँले थियाटाइरालाई लेख्नुभयो। अनि थियाटाइरालाई लेख्नुहुने चाहिँ उहाँ चाहिँ बल्दै गरेको आगो जस्तै उहाँको अनुहार, उहाँको आँखा अनि उहाँको खुट्टा चाहिँ टल्काइरहेको पित्तल जस्तो थियो भनिकन लेखेको छ। अनि अब त्यहाँदेखि प्रभुले सार्डियसको मण्डलीलाई लेख्नुभएको छ। सार्डियस फिफ्थ चर्चभित्र हामी जाँदैछौँ। अनि यसरी लेखेको छ सार्डियसको मण्डलीलाई, तपाईँ सबैले खोल्नुहोस्। अनि सार्डियसका मण्डलीको दूतलाई यो लेख, यी कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्छ, तिम्रो काम मलाई थाहा छ। सो यहाँ के भन्दैछ? परमप्रभुको सात आत्मा अनि सातवटा तारा हुनेले भन्दै हुनुहुन्छ, I know your works है। सो के छ त्यो सात आत्मा चाहिँ बाइबलले के भनेको छ? इफिसीको किताब 4 अध्यायको 10 पदमा त्यो चाहिँ परमेश्वरको आँखा पनि हो, जो चाहिँ पृथ्वी वरिपरि घुमिरहन्छ भनेर बताएको छ है। अनि यो मण्डलीलाई प्रभुले चिठी लेख्दै भन्दै हुनुहुन्छ, जागा रहो र मर्ने लागेको रहल कुराहरूलाई दरिलो पार। ओके, सो मलाई माफ गर्नुहोस्, सार्डिसको मण्डलीलाई प्रभुले भन्नुभएको कुरालाई यहाँ प्रभुले भन्दै हुनुहुन्छ। उसको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ निदाएको थियो, ऊ चाहिँ जीवित छ भन्ने नाम त थियो तर ऊ चाहिँ मरेको थियो। भन्नु चाहिँ जिउँदो नै भनेर भन्दै थियो आफैलाई, तर के थियो भन्दाखेरि ऊ चाहिँ मरेको थियो है। जिउँदो मान्छे चाहिँ कसरी मर्छ भन्दाखेरि चाहिँ है, जब ऊ सुतिरहेको हुन्छ, त्यो चाहिँ एउटा मरेको अवस्था जस्तै हुन्छ। कुनै पनि परिस्थितिलाई लिकन जब हामी सुत्छौँ है, त्यो चाहिँ मरेको अवस्था। जब एलिया भाग्दै थियो र रानी जिजबेलदेखि बाइबलले के भनेको छ, ऊ चाहिँ अम्रिसोको रुखमुनि बसेर सुत्यो भनेको छ है। So that was a dead state. त्यो चाहिँ मरेको एउटा स्थिति थियो। अनि त्यो मरेको स्थिति यस्तो डरलाग्दो हो, त्यो स्थितिमा चाहिँ के हुन्छ भने हाम्रो कामहरू अधुरो हुन्छ। अब यो मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, यो चाहिँ कसले भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्दै हुनुहुन्छ। सो परमेश्वरले नि रिभिल गर्दै हुनुहुन्छ। अब यो भन्दै गर्दाखेरि म तपाईँलाई एकैछिन उत्पत्तिको किताब 15 अध्यायमा लानु पऱ्यो। सबैजना उत्पत्ति किताब 15 अध्यायमा आउनुहोस्। र यो अध्ययनको दृष्टिकोण चाहिँ के छ भने नि, मैले तपाईँलाई अस्ति सुरुमै भन्दै थिएँ, यो चाहिँ कसरी सुरु भएको थियो भन्दाखेरि सुरुवाती मण्डली चाहिँ परमेश्वरको शुद्ध वचनद्वारा सुरु भएको थियो। तर यो लाइटलाई तपाईँले हेर्दै जानुभयो भने बिस्तारै बिस्तारै यो लाइट चाहिँ नि अँध्यारोले छोप्दै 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 है लास्ट डेजको चर्चमा आइपुग्दा त कम्प्लिटली अन्धकारले छोपेको छ। इभेन्चुअली त्यो अन्धकार बढ्दै जाँदै थियो, त्यो डार्कनेस बढ्दै जाँदै थियो। अनि लास्टमा लौडिसियाको चर्चमा आउँदै गर्दाखेरि त कम्प्लिटली अँध्यारो भइसकेको थियो। तर अब हरेक अँध्यारोको पछाडि चाहिँ बाइबलले भनेको छ है, जब अँध्यारो रात आउँछ, मध्यरात आउँछ, त्यहाँदेखि चाहिँ बिहानको भोर खोलिन्छ। सो त्यो बिहानको भोर खोलिँदै गर्दाखेरि फेरि पनि चर्च, परमेश्वरको ट्रु चर्च चाहिँ ट्रु वर्डमा फर्केर आउँछ, सत्य वचनमा फर्केर आउँछ, जहाँ चाहिँ वचनसँग केही पनि सम्झौता हुँदैन। तर सुरुवाती मण्डलीको सम्झौता चाहिँ कहाँ भएको थियो भने यहाँ सुरुदेखि नै एफिससको मण्डलीदेखि नै बिस्तारै हुनु थालेको थियो। त्यहाँदेखि स्मर्णाको मण्डली आउँदै गर्दाखेरि त शैतानको सभाघर भइसकेको थियो। थियाटाइराको मण्डली आउँदै गर्दाखेरि, पर्गमामको मण्डली आउँदै गर्दाखेरि है त्यहाँ बालमको शिक्षाहरू पस्नु थालेको थियो। थियाटाइराको मण्डली आउँदै गर्दाखेरि त त्यहाँ त अब जिजबेलको शिक्षाहरू पसेको थियो। अब सार्डियसको मण्डली आउँदै गर्दाखेरि उसको के भएको थियो, ऊ जिउँदै छ भन्ने त नाम त थियो तर मरेको थियो। सो उत्पत्तिको किताब 15 अध्यायमा आउँदै गर्दाखेरि यहाँ एउटा खण्डलाई खण्डलाई पढ्नु पर्यो। अनि यसलाई अब अलिकति लामो छ, तर एकदेखि नै पढ्नु पर्यो, एकदेखि नै पढ्नु पर्यो। यो अब्राहमको घटना हो। सो एकदेखि नै पढ्नु पर्यो। उत्पत्ति 15को 1देखि तपाईँहरू सबैजनाले मसँग हेर्नुहोस् है यो वचनलाई। उत्पत्ति 15को 1देखि यहाँ यसो भनेर लेखेको छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको वचन, यो वचन आयो। सो दर्शनमा चाहिँ वचन आएको रहेछ। सो अब हामी सधैँ एउटा कुरालाई सिक्छौँ है, परमेश्वरको वर्ड जब हुन्छ, वर्डभित्र भएको चाहिँ साँच्चैकै दर्शन हो, वर्डदेखि बाहिर भएको चाहिँ त्यो चाहिँ ड्रिम्स हो। सो ड्रिम्स एन्ड भिजन भनेपछि always starts with the word है, वचनदेखि सुरु हुन्छ। अनि प्रभुले के भन्नुभयो, अब्राहम त नडरा, त तेरो ढाल म नै हुँ, तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनकि म त सन्तानविहीन नै छु र मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुन्छ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुन्छ। सो परमेश्वरको वचनको नियम हो त्यो चाहिँ, दास चाहिँ कहिले पनि उत्तराधिकारी हुन सक्दैन, तर उत्तराधिकारी चाहिँ जहिले पनि छोरा हुन्छ। सो छोरा नै दास भयो भने पनि ऊ उत्तराधिकारी हुन सक्दैन। गलातीको किताब 4 अध्यायले के भन्छ, जबसम्म एउटा छोरा हुर्किँदैन ऊ चाहिँ एउटा दास बराबर हो भनेको छ। सो परमेश्वरले भन्नुभयो होइन, दास कहिले पनि उत्तराधिकारी हुन सक्दैन, तर छोरा नै उत्तराधिकारी हुन्छ भनिकन। सो परमेश्वरको वचनले के भन्छ, रोमी 8:13 पदले, जोहरू चाहिँ आत्माद्वारा डराएका छन् तिनीहरू चाहिँ परमेश्वरका छोराहरू हुन्, they are the sons of God भनेको छ है। सो अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्, गनी हेर। अनि उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। सो परमेश्वरले बात गर्दै हुनुहुन्छ। अनि तब अब्राहमले भने, हे परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा र 3 वर्षको एउटा भेडा र ढुकुर र एउटा परेवाको बचेराले तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा 2 फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पक्षी चाहिँ तिनले 2 फ्याक पारेन। अनि चिल र गिद्धहरू मरेका पशु पक्षीहरूमाथि झम्टाउँदा अब्राहमले तिनलाई धपाए। सो अब्राहमले प्रभुलाई सोध्दैछ, कसरी चाहिँ how do I know भन्दाखेरि प्रभुले भन्नु, मेरो लागि एउटा वेदी बना। सो उसले वेदी बनायो। अनि त्यो वेदीमा चाहिँ उसले के लिएर आएको छ, यो होम बलि, बर्न्ट अफरिङ लिएर आएको थियो। अनि त्यहाँ भन्दैछ, सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। सो घाम डुब्दै गर्दाखेरि चाहिँ, अब घाम डुब्दै गर्दाखेरि चाहिँ रात पर्छ, त्यति बेलाको समयमा स्ट्रिट लाइट थिएन, केही पनि थिएन। सो घाम डुब्नु नै अन्धकार थियो र त्यो अन्धकार आउने बित्तिकै ऊ चाहिँ छोप्यो, निन्द्राले छोप्यो। र उसले चाहिँ निन्द्राले छोपिँदै गर्दाखेरि चाहिँ वाज फास्ट स्लिप, छिट्टो निदाइ पठायो, निदायो। अनि त्यो निदाउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ, निदाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो, अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशको मानिसहरूको कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन देशका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्नो पितृहरू कहाँ शान्तिसँग जानेछस् र तेरो बुढेसकालमा तँ गाडिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू यहाँ फेरि आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। उसले काम त सुरु गर्यो, त्यो वेदी बनाउने काम त सुरु गरेको थियो, तर त्यसले उसले निष्कर्षमा पुर्याउन सकेन। सो त्यो निष्कर्षमा नपुर्याउन सक्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ अब्राहमको काम सिद्ध भएको थिएन, सिद्ध भएको थिएन। अनि त्यसले चाहिँ कहाँ लग्यो भन्दाखेरि चाहिँ त्यो अधुरो कामले चाहिँ जहिले पनि हाम्रो जातिलाई चाहिँ, हाम्रो सन्तानलाई चाहिँ कहाँ लाँदो रहेछ भन्दाखेरि दासत्वमा लाँदो रहेछ। हामीले चाहिँ किन काम गरेपछि चाहिँ नि कम्प्लिट गर्नुपर्छ, किन काम कम्प्लिट? आज हामी नि यो सबै कुरालाई युट्युबमा रेकर्डिङ गर्दैछौँ है, यो डायग्राम बनाउँदैछौँ, यो सबै कुराहरू नक्सा निकालेर यो ग्राफिकमाथि काम गर्नु इजी छैन, सजिलो छैन। अनि त्यसको बादमा है यसलाई अब फेरि राम्रोसँगले प्रिजर्भ गरेर राख्नु सजिलो छैन। हिजो जस्तै हाम्रो भाइ आमोसले यो अनलाइन प्रेयरको एउटा किताब छापिदिनु भयो, उहाँले सङ्कलन गरिकन छापिदिनु भयो। त्यो एउटा ठुलो दस्तावेज भयो सधैँको लागि, एउटा ठुलो दस्तावेज भयो, किनभने अहिलेसम्म कहिले पनि प्रार्थनाको पुस्तिका हाम्रो जातिमा छापेको थिएन। हामीले अनलाइन प्रेयर गर्दैछौँ र कसैले एटलिस्ट इनिसिएटिभ लियो अनि मलाई मजा लाग्यो, खुसी लाग्यो, यस्तो गर्ने लु गर्नुहोस् भाइ, एकदम गो अहेड, राम्रो कुरा हो यो। किन एउटा भए पनि डकुमेन्ट भयो, एउटा भए पनि दस्तावेज छ, त्यो त्यस्तो फाइन पलिस त्यस्तो खालको केही पनि छैन, जे लेखेको छ प्रार्थना टक टक टक, कुनै पुस्ताले त पढ्छ नि त्यसलाई, ए प्रार्थनै गर्नु आएन भने त्यो पन्ना पल्टाएर पढ्दै जाँदाखेरि त ऊभित्र एउटा प्रार्थना गर्ने बोध आउँछ नि, यसरी पो गर्नुपर्ने रहेछ त प्रार्थना भनिकन सिक्छ है, दस्तावेज हो यो। सो हामी पनि त्यही कुरामाथि काम गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ यो कामलाई चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ। किन सधैँ तपाईँहरूसँग बोल्दै गर्दाखेरि म श्रृङ्खलाबद्ध बोल्छु, किन श्रृङ्खलाबद्ध बोलेको भन्दाखेरि चाहिँ यो श्रृङ्खला चाहिँ यस कारणले हो है, मान्छेलाई सुन्नु मजा लाग्ने, छोटो मिठो, आधी घन्टाको 10 मिनटको है, मजाको चिटिक्कै दामी शीर्षक भएको मेसेज बोल्नु पनि सकिन्छ, तर त्यसले चाहिँ काम पुरा ढिलो हुन्छ। तर समय लगाएर यो सिक्दै गर्दाखेरि चाहिँ काम त्यो सुन्नेलाई पनि साह्रो पर्छ, गाह्रो पर्छ कतिपल्ट, तर यो चाहिँ दस्तावेज हो, डकुमेन्टेसन हो। किन भन्दाखेरि चाहिँ अब्राहमले जब वेदी बनायो, परमेश्वरले भन्नुभएको छ तैँले जब मलाई अनर गर्नलाई वेदी बनाउँछस् म चाहिँ त्यहाँ आउँछु, आशिष दिन्छु भनेको थियो। तर अब्राहमको टाइममा त आउनु भएन प्रभु है, घाम डुब्ने बेला भइसक्यो, ऊ चिल धपाउँदै बसेकै हो अघिदेखि। तर के भयो भन्दाखेरि चाहिँ अब त्यो रात पर्यो, चिल पनि आउनु छोड्यो, तर उसलाई निन्द्राले छोप्यो, अधुरो भयो उसको काम, लाइक यो सार्डियसको मण्डली जस्तै। सो यो वर्ष हामीलाई परमेश्वरले अगमबानी पनि दिनुभयो है, प्रभुको दासले अस्ति हामीलाई भनिराख्नु भएको थियो, जुन जुन कामहरू अधुरो छ छिट्टो पुरा गर, प्रभुले दिनुभएको वर्ड थियो नि त, प्रोफेटिक वर्ड हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसलाई पुरा गर्नुपर्ने हुन्छ। अब यो गर्नुको लागि दल चाहिन्छ है, यो गर्नुको लागि मान्छे चाहिन्छ, यो गर्नुको लागि टिम चाहिन्छ, थुप्रो कुराहरू यसमा छ है। र परमेश्वरले मान्छेको हृदयमा विभिन्न प्रकारले बोलिराख्नु भएको छ, जसको फलस्वरूप आज यो काम राम्रोसँगले भइरहेको छ। परमेश्वरलाई नै यसको सबै महिमा भएको छ है। त यहाँ हामी के देख्छौँ भन्दाखेरि अब उसले चाहिँ त्यो सबै वेदी बनाएर निदाउँदाखेरि चाहिँ के भने उसको जाति चाहिँ दासत्वमा गयो। एकैछिन अलिकति जागा रहेको भए चाहिँ के हुन्थ्यो होला? एकैछिन अन्त त म तपाईँहरूलाई होल नाइट प्रेयरमा भन्छु है, अन्तसम्म साथ दिनुहोस् है। प्रभुले भन्नुभएको छ जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। अस्ति मैले तपाईँलाई सिकाएँ नि, परीक्षामा पर्नु भनेको चाहिँ के हो? परीक्षामा पर्नु भनेको चाहिँ महासङ्कष्टको समय हो। It is the time of great tribulation. आज नि बडी अफ क्राइस्टमा एउटा ठुलो कन्फ्युजन के छ भन्नुहोस् त, मान्छेहरू चाहिँ अब पर्सिक्युसन आउँछ भनेर पर्खिरहेको छ। पर्सिक्युसन त जबदेखि प्रभु येशू ख्रीष्टको दिनदेखि नै थियो पर्सिक्युसन त, तर अब चाहिँ पर्सिक्युसनको टाइम सकिँदैछ, अब चाहिँ ग्रेट पर्सिक्युसनको टाइम आउँदैछ। सङ्कष्टको समय चाहिँ सकिँदैछ, तर महासङ्कष्टको समय आउँदैछ। अनि सङ्कष्टको समय र महासङ्कष्टको समयमा चाहिँ के छ भने महासङ्कष्ट चाहिँ थुमाको क्रोध हो है। त्यो क्रोधमा चाहिँ भयङ्कर भयङ्कर राजाहरूले पनि भनेको छ हामीलाई थुमाको क्रोधमा पर्नदेखि बचाऊ। अनि रोमीको किताब 2 अध्यायको 5 पदले भन्छ, जुन मान्छेहरू चाहिँ हट्टी छ, अटेरी छ, अपश्चातापी छ, अधर्ममा खुसी हुनेहरू छ, उनीहरूले चाहिँ नि त्यो विपत्तिको दिनको लागि आफ्नै निम्ति क्रोध थुपारेर राखिरहेको छ भनेको छ। सो जब हामी जागा रहेर प्रार्थना गर्छौँ, वचनले भनेको छ, हामी चाहिँ त्यो परीक्षाको घडीमा पर्दैनौँ। प्रकाशको पुस्तक 3 अध्यायको 10 पदमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ फिलाडेल्फियाको मण्डलीलाई तिमीले मेरो धैर्यको वचनलाई पालन गरेको हुनाले म पनि तिमीलाई त्यो परीक्षाको घडीबाट जोग्याउनेवाला छु। जुन परीक्षाको घडीको विषयमा प्रभु येशू ख्रीष्टले मत्तीको किताब 26 अध्यायको 41 पदमा भन्नुभएको थियो, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर भनिकन। सो यो एउटा जागरने क्षण थियो, एउटा मोमेन्ट थियो है। हामी यसरी होल नाइट प्रेयर गर्दा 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 गलिसकेको छौँ नि, तर नि बेसी लामो छैन। हामी नि अलिकति अझै हामी धैर्यपूर्वक सह्यौँ, हामीले सबै ल्याइसकेको छौँ, जे जे बलिदानको मागहरू थियो नि हामीले सबै ल्याइसकेको छौँ। तर एउटा कुरा छ, पृथ्वीलाई घोर अन्धकारले छोप्दैछ यति बेला। यति बेला चाहिँ हामी झन् जाग्ने समय हो। अन्त रोमी किताबले के भनेको छ है, तिमीहरू चाहिँ नसुत नसुत, तर के गर, दिउँसो जस्तै गरी जागा बस है। अवेर हुनु हामीलाई के हुँदैछ हाम्रो वरिपरि। अघि पनि म अघिको मेसेज यो बोलिसक्ने बित्तिकै एकछिन ब्रेक टाइममा न्युज हेर्दै थिएँ, अहिलेको इन्टरनेसनल न्युज हेर्दै थिएँ। थुप्रो कुराहरू हुँदैछ अहिले मध्यपूर्व देशमा, जहाँ चाहिँ नि संसारमा यति साह्रो बेसी मध्यपूर्व देशदेखि एउटा युद्धको एउटा चिङ्गारी सुरु भएको, आज बिस्तारै बिस्तारै अहिले हाम्रो भारत पाकिस्तानको पनि युद्ध, हामी बिस्तारै बिस्तारै सबैजना समहाउ समवेयर युद्धमा मुछिँदै गरेको देख्दैछौँ। अब यति यस्तो समयमा चाहिँ को आउँछ भन्नुहोस् त? यो समयको बिचमा चाहिँ नि म्यान अफ सिन आउँछ, फल्स क्राइस्ट आउँछ, जसले चाहिँ नि एब्सोल्युट पिस ल्याइदिन्छ संसारमा, एब्सोल्युट पिस ल्याइदिन्छ, यस्तो पिस ल्याइदिन्छ। त्यो पिसले चाहिँ के हुन्छ, सबैजनालाई एक किसिमको शान्ति शान्ति भइरहेको हुन्छ, शान्ति भइरहेको छ। अस्ति आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दै थियौँ, आज अलरेडी छ मान्छेहरू कतिजना त्योसँग जिउने आदत भइसक्यो। आज त कतिजनाले वाट्सएपको मेसेजहरू पनि लेख्नु पऱ्यो भने त्यसलाई दिन्छ, मजाले टाइटल मात्रै दियो भने मजाले त्यसले यस्तो डल्लै बोजाले ल्याइदिन्छ। आमाम, यो भाइको इङ्ग्लिस राम्रो भएछ, त्यो भाइको इङ्ग्लिस थिएन, त्यो भाइले चलाउनु हुने अर्कै भाइको इङ्ग्लिस थियो। मान्छेहरू खुसी भइरहेको छ, it's already at work. त्यसले नि सबै कुरालाई बिस्तारै बिस्तारै, त्यसलाई घुस चल्दैन, त्यसलाई घुस चल्दैन, त्यसलाई रिक्वेस्ट चल्दैन, त्यो कहिले पनि सुत्दैन, त्यसले 24/7 काम गर्न सक्छ, त्यसले सबै कुरा प्रिसाइसली डेलिभर गर्न सक्छ है। जीवन एक किसिमको सजिलो हुँदै जाँदैछ। अब यो केओसको बिचमा अहिले यो मध्यपूर्वको समस्यालाई नि यदि कसैले समाधान गरिदिन सक्यो भने चाहिँ नि संसारले चिनिहाल्छ यो मान्छे चाहिँ ख्रिस्ट हो भनिकन। तर त्यो चाहिँ ख्रिस्ट होइन, त्यो झुटा ख्रिस्ट हो। प्रभुले भन्नुभएको छ धेरैजना म ख्रिस्ट हो भन्दै आउँछ है। त्यो डेजहरूमा हामी बाँच्दैछौँ। र अहिले चाहिँ नि यो अन्धेरोको बिचमा चाहिँ हामीहरू चाहिँ अझै अलिकति जागा रहनुपर्छ, अलिकति जागा रहनुपर्छ। किन भन्दाखेरि यहाँ अब 18 पदलाई हेर्नुहोस्, 18 पदलाई हेर्नुहोस्, 17 पदलाई, सूर्य अस्ताएपछि, सूर्य अस्ताएपछि के हुन्छ हजुर? अँध्यारो हुन्छ नि, घोर अन्धकार सुरु हुन्छ नि है। सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूको बिचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छिरिगयो है। कति बेला छिरेछ भन्दाखेरि नि त्यो ग्रेट रिभाइभल चाहिँ कति बेला आएछ भन्दाखेरि चाहिँ नि घोर अन्धकारको बिचमा आएछ। घोर अन्धकारको बिचमा जब सबैजना निदाइरहेको हुन्छ है, त्यो बलिदानमाथि चाहिँ नि सट्टै परमेश्वरको आगो आयो, सट्टै आगो आयो। त्यो आगो आउँदाखेरि चाहिँ नि त्यो वेदीको मालिक चाहिँ सुतिरहेको थियो, वेदीको पहरेदार धाँधोमा उभिने मान्छे चाहिँ सुतिरहेको थियो। That is the problem with the church. चर्चसँग चाहिँ नि आज यो समस्या छ। कोही कोही बेला के हुन्छ मेन मेसेजमा मैले नि एउटा एक्स विचको इन्टरभ्यू सुन्दै थिएँ युट्युबमा आज, 8 मिनटको रहेछ, यसो हेरेको। अन्त ऊ चाहिँ पहिला चाहिँ सेटनिस्ट थिएछ त्यो स्त्री चाहिँ। अनि उसलाई चाहिँ शैतानले कस्तो खालको एसाइनमेन्ट दिन्थ्यो अरे भन्दाखेरि चाहिँ ऊ चाहिँ गएर चर्चमा गएर बस्थ्यो अरे, गएर एकदमै विश्वासी नै भएर। अन्त त्यो अगाडिको स्पिकरले मेन मेसेज बोल्नु आँटेको छ भने छेउको मान्छेलाई नि एक्सक्युज मी भनेर सट्टै टोइलेट जान्थ्यो अरे, टोइलेट जान्थ्यो अरे। अनि अब उसको ड्रेसअप देख्दाखेरि चाहिँ त्यो टोइलेट जाँदै गर्दा उसलाई पछाडिबाट कसैले हेर्छ नि है, कस्तो ड्रेस लगाएको, उसको सबै कुरा देख्दै गर्दाखेरि त्यो मान्छेको माइन्ड नै एकैछिनमा मेसेजदेखि सट्टै सट्टै एकैछिनमा नि मेसेजदेखि उसको माइन्ड नै डिस्ट्र्याक्ट हुन्छ। कोही कोही बेला नि म यहाँ वचन बोल्दै गरेको हुन्छ है, उहाँ मान्छे झुलिरहेको हुन्छ, उहाँ कुनै कसले बदमास गर्नु आँटेको हुन्छ है, कुनै कसको प्यान्ट ठ्याक्कै झार्दै गरेको हुन्छ, बोल्ने मान्छे पनि डिस्ट्र्याक्ट हुन्छ नि। अब क्यामेराको अगाडि त जेन्टल भएरै बोल्नु पऱ्यो है, क्यामेरा नभएको भए त अब है त्यहाँ टक्सिङ जान्थ्यो होला, तर अब जानु पाएन त्यहाँ है। अब तँलाई म कुट्छु है, तँलाई म टक्सिङ दिन्छु भन्नु मिलेन नि त्यहाँ है। अब जेन्टली नै बोल्नु, तर के हो अब माइन्ड चाहिँ कन्फ्युज भइहाल्छ नि एकैछिनमा। सो त्यो विचले भनेको थियो कि त्यसरी डिस्ट्र्याक्सन ल्याउँछ अरे।
सानो डिस्ट्र्याक्सन त्यसरी ल्याउँछ। अनि त्यो डिस्ट्र्याक्सन ल्याएपछि चाहिँ त्यहाँदेखि त्यो डिस्ट्र्याक्सनको लेभल बिस्तारै बढ्दै जान्छ अरे। त्यहाँदेखि त्यो मान्छेले मेसेजको बिचबाट हराएपछि हराउनु त्यतिकै त्यहाँदेखि के हुन्छ, उसको थटलाई अलिकति चेन्ज गरिदियो, या त अगाडि बोल्ने स्पिकरलाई त्यसले त्यसरी आक्रमण गर्छ। सो सानो सानो स्ट्राटेजी बताउँदै थियो, सानो सानो स्ट्राटेजी बताउँदै थियो, त्यसरी डिस्ट्र्याक्ट गर्छ भनिकन। यहाँ के हुँदै थियो भने नि, त्यो जुन चाहिँ वेदीको पहरेदार थियो, वेदीको सेवक भन्ने शब्द चलाएको छ। हामीले योएलको किताबमा पढ्यो भने वेदीको सेवकहरू पनि आऊ र दलानमा रुव भनेको छ नि है। वेदीको सेवक भन्ने वर्ड, यो अब्राहम चाहिँ यति बेला को थियो? He was the minister of the altar. त्यो वेदीको सेवक भनेको चाहिँ काठको टेबलमा यसो क्रुस सजाएर है, एक दुईवटा पेला राखेर है, ठुलो टोपी लगाएर बोल्ने मान्छेको कुरा गरेको होइन है। यो वेदीले चाहिँ केलाई रिप्रेजेन्ट गर्दै थियो भन्दाखेरि चाहिँ यसले इनहेरिटेन्सलाई, अधिकारलाई रिप्रेजेन्ट गर्दै थियो। यो वेदीले चाहिँ है उसको आउनेवाला सन्तान, उसले इनहेरिट गर्ने देशको कुरालाई बताउँदै थियो। सो हाम्रो केसमा चाहिँ नि हामी केही पनि नभएको, र त्यो हाम्रो सेल्फ पिटीको कारण पनि होइन, तर त्यो हाम्रो इग्नोर गर्ने कुरा पनि होइन। परमेश्वर हामीसँग भेट्ने ठाउँ नै वेदी हो नि त। अब हामीले चाहिँ नि, मैले अघि पनि भन्दै थिएँ, थुप्रोपल्ट नै हाम्रो कुराहरू अरू कुराहरूले रिप्लेस गरिसकेको छ। भजन सङ्ग्रहमा पढ्यो भने नि त्यसो भनेर लेखेको छ, परमेश्वरको लागि निपुणतासँग बजाऊ भनेर लेखेको छ है, स्किलफुल्ली बजाऊ भनेको छ नि। खासमा त्यो स्किलफुल्ली भन्ने शब्दलाई चाहिँ नि हामीले गएर फर्स्ट टाइम बाइबलमा पढ्यो भने उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा भेटाउँछ। त्यहाँ चाहिँ प्रभुले के भन्नुभएको छ नि कैनलाई, यदि तैँले असल गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र? सो त्यो असल भन्ने शब्दलाई चाहिँ नि स्किलफुल्ली भन्ने वर्ड भनेको छ है। त्यो भनेको चाहिँ नि यहाँ कतिको लिड बजाउँछ, यहाँ कतिको एउटा पिस अफ म्युजिक खेल्छ, त्यो भनेको होइन। हो, that is a part of it, सानो टुक्रा मात्रै हो त्यो चाहिँ। तर हामी स्किलफुल चाहिँ भयौँ, तर हामी गर्नुपर्ने सही कुरालाई चाहिँ हामीले गरिरहेका छैनौँ। सो त्योसँग चाहिँ परमेश्वर इम्प्रेस हुनुहुन्न। मान्छे चाहिँ भयङ्कर इम्प्रेस हुन्छ। यहाँ अगाडिको स्टेज सोसँग चाहिँ मान्छे भयङ्कर इम्प्रेस हुन्छ। अनि सबैजनालाई के हुन्छ, स्टेज मनपर्छ। स्टेज, किन स्टेजमा आयो भने थुप्रो कुराहरू हुन्छ, थुप्रो देख्छ, थुप्रो मान्छेले देख्छ, फलानाले पनि देख्छ है। अहिले चल्दै गरेको लेटेस्ट ट्रेन्ड नेसनल गर्लफ्रेन्ड र इन्टरनेसनल हुन्छ अरे, गर्लफ्रेन्डहरू पनि है त्यस्तो हुन्छ अरे। स्टेजमा आएर उतापट्टिको मान्छे पट्यो भने चाहिँ अब के भयो, इन्टरनेसनल। सो कतिजनाकोमा चाहिँ अब त्यस्तो इन्टरनेसनल गर्लफ्रेन्ड, इन्टरनेसनल बोयफ्रेन्ड बनाउने ठाउँहरू भइरहेको छ। यो चाहिँ खासमा वेदीको ठाउँ हो वास्तवमा। आज हामी यहाँ बसेर बोल्दैछौँ नि, किन अल्छी गर्नु? अल्छी लाग्छ नि, अल्छी किन लाग्दैन? अघि भर्खर एउटा मेसेज बोलेको, फेरि एउटा मेसेज बोल्नु त त्यस्तो रमाइलो त हुँदैन। तर यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ, यो कामलाई सक्नु किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ, यो काम सक्नु यस कारणले इम्पोर्टेन्ट छ किनभने त्यो जागृतिको आगो आउँदै गर्दाखेरि, त्यो वेदीमा आगो झर्दै गर्दाखेरि चाहिँ we have to be alive, हामी जिउँदो हुनुपर्छ। अब यो सार्डिसको मण्डलीको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ, सार्डिसको मण्डलीको चाहिँ के थियो, उसको चाहिँ के थियो भने उसको काम चाहिँ केही पनि परमेश्वरको अगाडि सिद्ध भएको थिएन, नथिङ। सुरु चाहिँ भयङ्कर भयङ्कर गर्ने हो, भयङ्कर सुरु गर्ने। तर वचनले हामीलाई बताएको छ उपदेशकले, कुनै कामको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त के हो, महान हुन्छ। हेर्नुहोस्, एउटा कामको सुरु भन्दाखेरि चाहिँ उपदेशकले भन्छ त्यसको कामको अन्त चाहिँ महान हुनुपर्छ। होइन भने we start so many things, so many things. आज हेर्नुहोस् न, यो अहिले होल नाइट प्रेयरमा तपाईँहरू धेरैजना जोडिनु भएको छ, तर धेरैजना हराइ पनि सक्यौँ है, उनीहरूसँग केही हार्ड फिलिङ छैन। तर कास त्यो हरेक मान्छेले चाहिँ नि कामलाई सिद्ध्याएको भए चाहिँ कस्तो हुन्थ्यो होला है। काम सिद्धिँदै गर्दाखेरि चाहिँ नि प्रभु आउँदै गर्नु हुँदाखेरि चाहिँ जागा भएको भए चाहिँ कस्तो हुन्थ्यो होला, how would it had been. So मेरो लागि एउटा ठुलो लडाइँ के छ भन्नुहोस् त, यो सुरु गरेको काम मैले सक्नुपर्छ, सक्नुपर्छ। तपाईँहरूले साथै दिएन भने पनि I have to finish है। तपाईँले साथ दिएर मैले सक्छु भन्ने कुरा होइन, मैले सुरु गरेको छु नि मैले सक्नुपर्छ। तर कतिजनाले चाहिँ हामी पनि साथ दिन्छ आउँछ भनेको छ नि, त्यो चाहिँ तपाईँले मलाई भन्नुभएको थिएन, होइन चाहिँ मलाई भन्नु। तर कतिजना के भन्छ, ओ भ्याउँदैन भ्याउँदैन, या कतिजनालाई के हुन्छ, त्यहाँ मेरो लोगो आयो, मेरो नाम भन्यो, कुन चाहिँ ब्रान्ड हो, कसले के गर्दैछ, थुप्रो। त्यहाँदेखि के हो, सेल्फ ब्रान्ड क्रिएसन, थुप्रो यस्तो कुराहरू। किन यो चाहिँ यस्तो ठाउँ पनि हो कि यहाँबाट देख्छ, मजाले मजाले देख्छ है। तपाईँहरू कतिजनासँग भेट्दै गर्दा तपाईँहरूले हामीले यहाँबाट भनेको घटनाहरू भन्नुहुन्छ, यस्तो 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 कसको विषयमा भन्नुभएको है, तपाईँले कस्तो हँसायो त्यो दिन है, यस्तो परिरहेको रहेछ है, यस्तो रहेछ है। एकैछिनमा संसार सानो छ, हामी जहाँ गयो भने पनि आजकल त अनलाइन लाइभ हुन्छ, अनि सबैजनाले त्यो बोलेको मेसेजको टिप्पणी, टिका टिप्पणी गरिरहेको हुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ नि we have to finish this. पाउलले के भनेको छ, मैले दौडलाई के गरेको छु, सिद्ध्याएको छु। प्रभु येशू ख्रीष्टले क्रुसमा के भन्नुभयो, अब सिद्धियो, he finished the race. उहाँले चाहिँ नि रेसलाई सिद्ध्याउनु भयो, उहाँले रेसलाई सिद्ध्याउनु भयो। अनि यो कुरा भन्नुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो ख्रीष्ट हुनुहुन्छ जो चाहिँ सातवटा सामदानको बिचमा हुनुहुने, अनि उहाँको हातमा चाहिँ सातवटा ताराहरू छ। त्यो ताराहरू हुनुहुनेले भन्नुहुँदैछ, मैले के देख्दैछु भन्दाखेरि नि, तिमीहरूले चाहिँ के गरेको छैनौ, तिमीहरूको कुनै पनि काम सिद्ध भएको छैन। सो अब्राहमले नि त्यो अधुरो काम छोड्दै गर्दाखेरि चाहिँ उसको जाति चाहिँ कहाँ गएछ, कहाँ गएछ? दासत्वमा। कति वर्ष? 400 वर्ष, 430 इयर्स गएको छ। 400 वर्षसम्म चाहिँ नि, 430 वर्षसम्म चाहिँ दासत्वमा गयो, दासत्वमा गयो। सो त्यसले गर्दाखेरि नि प्रभु चाहिँ नि काम नै नसिद्ध्याउने मान्छेसँग नि प्रभु त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्न है। कोही कोही बेला हामीले गर्दै गरेको काम साह्रो लाग्छ नि हामीलाई, we find it very difficult. हरेक मान्छेलाई बाइबलमा हेर्नु भने प्रफेट्सहरूलाई साह्रो परेको छ, जस्तो कि यर्मियालाई साह्रो परेको छ, यति साह्रो परेको छ यर्मियालाई। अनि यर्मियाले जब उसले गनगन गर्दै थियो नि प्रभुसँग, यर्मियाको किताब 12 अध्यायमा के भन्नुभयो, तँ मान्छेसँग दगुर्दाखेरि थाकिस् भने चाहिँ घोडाहरूसँग कसरी कुद्छस्, घोडासँग कसरी कुद्छस् भनिकन प्रभुले भन्नुभएको छ। हामी गल्छौँ कोही कोही बेला, किनभने यो अब्राहमले नि एउटा कुन चाहिँ कुनामा, अब एकैछिन सम्झिनुहोस् न अब्राहमको पर्सपेक्टिभबाट, कसले पनि चिन्दैन अब्राहमलाई, आज त हामी यहाँ लेखेको छ र चिन्छौँ, तर नि यो कुन चाहिँ संसारको कुनामा है, त्यति बेलाको सबैभन्दाखेरि ग्रेटेस्ट सिभिलाइजेसनलाई छोडिकन गएको हो त्यो पनि है। कुन चाहिँ सिभिलाइजेसन थियो? मेसोपोटेमियाको सिभिलाइजेसन। तपाईँले इतिहास पढ्नु भएको छ भने मेसोपोटेमियन सिभिलाइजेसन चाहिँ सबैभन्दा वान अफ the greatest सिभिलाइजेसन्समा count हुन्छ। अब त्यो ग्रेट सिभिलाइजेसन, अब ठुलो ओहदा, ठुलो शक्ति, ठुलो सामर्थ्यको ठाउँलाई छोडेर निस्किँदा सबैले पागल भयो भने फर्स्टमा त होइन। तपाईँ प्रभुको काममा निस्क्यो भने मान्छेले आजको दिनमा पागल भयो भन्छ नि, पागल भयो। अझै अब ड्रग एडिक्टहरू छ, काम नलाग्नेहरू छ भने चाहिँ बाइबल कलेज कुन चाहिँ राम्रो छ खोजिहाल्छ उसको लागि। तर नि पढ्दै गरेको तपाईँ पिएचडी गर्दै गरेको स्टुडेन्ट, तपाईँले नि है 7 फिगर 8 फिगरको स्यालेरी खाने या 5 फिगरकै स्यालेरी खाने मान्छे नि म आजदेखि निस्केँ भने के हुन्छ? पागल भएको यो मान्छे, पागल है। किन? यस्तो सबै सुविधा थियो। अब्राहम पनि है त्यो सबैबाट निस्केर नि कुन चाहिँ डाँडाको कुनामा एउटा वेदी बनाएर बसिरहेको छ, यत्रो सानो है, अरूलाई मतलब छैन, के भन्छ पग्ला के के गर्छ गर्छ, के के गर्छ गर्छ। तर परमेश्वरले चाहिँ उसँग सिरियस हुनुहुन्थ्यो। तपाईँको निर्णयहरू नि संसारको लागि पग्ला जस्तो लाग्ला तपाईँ सत्यतामा उभिँदै गर्दाखेरि, तर यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने स्वर्गले चाहिँ नि यति साह्रो सिरियसली हेरिरहेको हुन्छ। यति साह्रो प्रभुले के भन्नुभयो? हलोको अन्योमा हात राखेपछि there is no turning back. संसारले थुप्रो तपाईँलाई दिन्छ नि है, थुप्रो के के भन्छ भन्छ संसारले, के के भन्छ भन्छ। तर अब्राहम पग्ला त थिएन। तर नि अब्राहमको काँधमाथि यति साह्रो ठुलो रेस्पोन्सिबिलिटी थियो, किनभने प्रभुले अब्राहमलाई के भन्नुभएको थियो? त्यो चाहिँ विश्वासको पिता, तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ है। त्यो भन्दै गर्दाखेरि त मजा थियो, तर जत्रो ठुलो आशिष है त्यत्रै ठुलो दायित्व पनि हो, जत्रो ठुलो वरदान है त्यत्रो ठुलो दायित्व, जत्रो ठुलो सम्मान नि त्यत्रै ठुलो हिसाब किताब हुन्छ, एभ्रिथिङ। सो त्यसले गर्दाखेरि चाहिँ हिजो पनि म त्यही कुरा बात मार्दै थिएँ, मेरो फ्यामिलीसँग म बात मार्दै थिएँ। हामी जब तल सानोमा थियौँ हामीलाई कसैले पनि चिन्दैन थियो, तर अब डाँडामा बसेपछि थुप्रो कुराहरूमा फरक पर्छ, चिन्छ मान्छेले, हामीलाई देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ, हामी कति होसियार हुनुपर्छ भन्ने कुरा हामी बात मार्दै थियौँ। हाम्रो फ्यामिली टकमा यो कुरा बात मार्दै थियौँ, हामी होसियार हुनुपर्छ, किन संसारको लागि मूर्खता भइरहेको छ है, कतिवटा कुराहरू जो चाहिँ सत्यतामा उभ्ने। सो अब्राहमले पनि एउटा कुन चाहिँ कुनामा उसले काम गर्दै थियो अनि जागृतिको आगो चाहिँ छिरिहाल्यो। जागृतिको आगो चाहिँ नि सूर्य अस्ताउँदा चाहिँ मासुको टुक्राको बिचबाट धुवाँ आइरहेको एउटा मक्कल र बलिरहेको एउटा राको छिरिगयो। छिरेर गयो। त्यति बेला ऊ निदाएको बेलामा, ऊ झुलेको बेलामा चाहिँ, ऊ सुतेको बेलामा चाहिँ आगो छिरेर पनि गयो। हेर्नुहोस् है, हाम्रो लाइफमा पनि नि थुप्रोपल्ट यही हुन्छ। अन्त त प्रभुले हामीलाई सिकाउनु भएको छ, जागा रह र प्रार्थना गर। प्रभुले खोज्नु भएको मान्छे चाहिँ नि, मैले अघि तपाईँलाई भने स्टेजमा उभिने मान्छे खोज्नु भएको होइन, प्रभुले खोज्नु भएको चाहिँ नि यो ग्यापमा। This is not a very famous place, nobody likes to be here. यहाँ हुनु कसलाई मन पर्दैन, यहाँ हुनु चाहिँ कसलाई मन पर्दैन, यहाँ हुनु मान्छे चाहँदैन पनि। अहिले त के छ, that is not my job, यो मेरो काम होइन, यो मेरो काम होइन। कतिपल्ट नि मैले यो पनि देखेको छु, मलाई माफ गर्नुहोस् है यो भन्दै गर्दाखेरि, तपाईँ आफैले गर्नु सक्ने थियो त्यो कुरा, तपाईँले चेन्ज ल्याउनु सक्ने थियो, तपाईँले परिवर्तन गर्नु सक्ने थियो कसैको जीवनलाई, र तपाईँले नगरेर नि सजिलोसँगले उसले गर्दैछ उसलाई देऊ न। हामी चाहिँ हाम्रो अर्कै छ, हाम्रो अर्कै बिजी छ, अर्कै बिजी छ। म एक दिन एक ठाउँ गएको थिएँ, मेरो अनुभव है, हार्ड फिलिङ्स होइन, तर सेवकहरूलाई मान्छेले कसरी हेर्छ। एक ठाउँ गएको थिएँ अनि सेवा गर्नु गएको थिएँ, त्यो ठाउँमा सेवा पुऱ्याउनलाई भरे फर्केर आएको थिएँ, यति गाडीभित्र सामान हालेको रहेछ, गाडीभित्र यति सामान हालेछ। अन्त म छक्कै परेँ, मान्छे पनि नअट्ने, मान्छेको ठाउँ पनि ओगटेर हालेछ, के हो यो सामान कहाँ पठाएको भनेको, फलानुले बेच्नुलाई पठाएको अरे, बेच्नुलाई पठाएको अरे। अन्त मैले भने, अन्त उसको घरभरि गाडी छ त, उसकै छोराको पनि गाडी छ, त्यसमा पठाउँदा हुनु सक्दैन थियो? सोधेँ मैले, है हामी त फर्किनुपर्छ, यत्रो लामो डिस्टेन्स, यो तपाईँको सामानले मान्छे अटेन भन्दा उसको एन्सर के थियो, होइन मेरो छोराले भ्याउँदैन, ऊ बिजी छ कि, त्यसले गर्दाखेरि तपाईँहरूले लगिदिनुहोस् न। छक्कै परेँ, केमा बिजी छ, हामी के गर्नु आएको यहाँ? एकछिन त झनक्कै भयो, अघि प्रेमको प्रचारहरू है, आत्माको फलहरू त झन्डै सबै झऱ्यो, आफ्नै नै झन्डै झऱ्यो, विश्वासको जाँच। तर मान्छेको मेन्टालिटी चाहिँ त्यस्तो हुन्छ कोही कोही बेला नि है। हामी चाहिँ अलिक डिग्निफाइड काम गर्दैछ, यो सेवकहरू सानोतिनो यो गर त, हामी यस्तो प्रकारले सोच्ने गर्छौँ। अनि हाम्रोमा आएको अवसरहरूलाई नि हामी त्यागिदिन्छौँ। सक्ने थियो, खासमा सक्ने थियो, सक्ने थियो। आज नि तपाईँ होल नाइट प्रेयर बस्नु सक्छ, तपाईँको इन्ट्रेस्टको कुरा हो भने नि भोलिको छुट्टी लिएर पनि तपाईँ बस्नु सक्ने थियो। तर इन्ट्रेस्टको नहुँदाखेरि नि यहाँ हामीले सेवकाई गर्दाखेरि थाहा पाएको छ, हामी एडजस्ट गर्दा गर्दा हुन्छ डेट, छुट्टी मिलाउँदा फलानुको भ्याएन अरे, अनि सानो प्रक्सी आउँदैन कल है, योपालि भ्याएन कि अर्को पालि पक्का मेरो बदली उसलाई है, कस्तो हुन्छ होला, मेरो मुकुट पनि उसले लैजाओस्। प्रभुले एक दिन तेरो बदली यो मुकुट चाहिँ तेरो थियो खासमा, तेरो बदली चाहिँ उसलाई है, कहिलेसम्म, कहिलेसम्म? सो अन्धकार चाहिँ कसरी आउनु थाल्यो भन्दाखेरि चाहिँ नि अन्धकार चाहिँ यसरी आउनु थालेको थियो। सो प्रकाशको किताब 3 अध्यायमा प्रभुले भन्नुहुँदैछ, तिम्रो कामहरू चाहिँ मरेको छ, यो वर्क्स are dead works, मरेको काम। सो बाइबलमा मरेको काम चाहिँ अरू कसलाई भनेको छ भन्दाखेरि चाहिँ मरेको काम चाहिँ शरीरको कामलाई पनि डेड वर्क्स भनेको छ है। मरेको काम भनेको छ हिब्रूको किताब 9 अध्यायको 13 अनि 14 पदलाई पढ्यो भने के भनेको छ, यीशु ख्रीष्टको रगतले चाहिँ हाम्रो विवेकलाई मरेको कामहरूबाट धुन्छ भनेको छ है। जुन चाहिँ शरीरको काम छ नि त्यसलाई पनि मरेको काम छ। एकपल्ट पढिदिन्छु ल तपाईँलाई, हिब्रूको किताब 9 अध्यायको 13 पदमा सायद छ, यहाँ यसो भनेर लेखेको छ, 14 पदमा, ख्रीष्टको रगतले झन् कति बढ्ता गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्छ। सो डेड वर्क्स चाहिँ के हो त भन्दाखेरि चाहिँ डेड वर्क्स चाहिँ नि जो शरीरको लागि गरेको छ, शरीरको लागि मात्रै गर्दैछ है। कोही कोही बेला हामीलाई त्यो सत्यता बोलेको मन पर्दैन, we don't like the truth. तर नि सुन्नुहोस् है, शरीरको लागि गरेको काम चाहिँ नि परमेश्वरको वचनले चाहिँ मरेको काम भन्छ, मरेको।
तर अब त्यो कतिजना चाहिँ के भन्छ, म त मरेको काम नगर्ने मान्छे हो, केही काम नै नगरी बस्छ। त्यसलाई चाहिँ फेरि अल्छे भनेको छ, त्यसलाई चाहिँ भात पनि नखानु भनेको छ फेरि, त्यो पनि बुझ्नुपर्छ फेरि। तर शरीरको लागि अघि मैले भने नि, अब यहाँ यो स्टेज चाहिँ तपाईँले इन्टरनेसनलको लागि ताक्नु हुँदैछ है, इन्टरनेसनल एयरपोर्ट भइरहेको छ भने चाहिँ यहाँ प्रब्लम हुन्छ। यहाँ कतिजनाको लागि स्टेज चाहिँ के भइरहेको छ, इन्टरनेसनल एयरपोर्ट है, पारी पारी बस्नेले राम्रो ह्यान्डसम स्यालेरी कमाउँछ, त्यो एउटा फस्यो भने त है, गाडीमा आउँछ, बङ्गला पनि आउँछ है, सबै आउँछ, बङ्गाली पनि आउँछ। पहिला बिडीलाई बङ्गाली भन्थ्यो नि, थाहा छ? सबै आउँछ, सबै गाडी पनि आउँछ, बङ्गाल पनि, बङ्गला पनि आउँछ, बङ्गाली पनि आउँछ, के के आउँछ आउँछ। सुन्नुहोस् है, त्यो चाहिँ डेड वर्क्स हो, डेड वर्क्स हो। त्यसको मतलब त्यो हुनै सक्दैन, असम्भव भनेको पनि होइन। परमेश्वरले माथिबाट दिएको छ भने कसैले तपाईँलाई हुँदैन रोक्न सक्दैन। तर नदिएको कुरालाई जबरजस्ती खोज्नु चाहिँ नि that is a dead work, त्यो चाहिँ मरेको कामहरू हो। सो यहाँ के भन्दैछ प्रभुले भन्नुभयो, तिम्रो काम थाहा छ, तिमी जीवित छौ भन्नेछ, तर तिमी मरेका छौ। जागा रह र मर्नै लागेको रहल कुराहरूलाई दरिलो पार। मर्नै लागिसकेको थियो यो मण्डली। सार्डियस नाम चाहिँ के थियो? सार्डियस, सार्डियस भनेको के हो? It's a precious stone हो नि, बहुमूल्य पत्थर हो नि। सार्डियस भनेको चाहिँ one of the precious stones हो, एकदमै बहुमूल्य ढुङ्गा थियो। तर यो बहुमूल्य ढुङ्गा चाहिँ के हुँदै थियो, बिस्तारै पत्थर कोइला बनिँदै जाँदै थियो। म तपाईँहरूलाई अरू बेला पनि भन्छु नि, पत्थर कोइला र हिरा चाहिँ एउटै फ्याक्ट्रीमा बनिन्छ। एउटा चाहिँ त्यही फ्याक्ट्रीमा त्यो चापलाई, त्यो तापलाई जितेर चाहिँ नि ऊ चाहिँ बहुमूल्य हिरा बनिन्छ, तर अर्को चाहिँ नि पत्थर कोइला बनिन्छ। त्यसको युज चाहिँ only one time, one time use and throw हो त्यो चाहिँ। तर नि यो जुन चाहिँ बहुमूल्य हिरा छ नि, यसको चाहिँ सधैँभरि सम्मान हुन्छ। तर यहाँ के हुँदै थियो भन्दाखेरि चाहिँ उसको काम चाहिँ अधुरो थियो। सो प्रभुले के सल्लाह दिनुभयो भन्दाखेरि चाहिँ, प्रभुले दिनुभएको सल्लाह चाहिँ के थियो भन्दाखेरि चाहिँ है, सार्डियसको मण्डलीलाई प्रभुले भन्नुभयो है, 3 पदमा भन्नुभएको रहेछ। उहाँले भन्नुभयो, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ। तिमीले जे पाएको छौ र सुन्यौ त्यसलाई सम्झ र त्यसलाई कायम राख, कन्टिन्यू गर्नु। परमेश्वरको कुरा चाहिँ नि हामीलाई कन्टिन्यू गरेको चाहनुहुन्छ उहाँले। कन्टिन्यू भनेको चाहिँ के हो? एकपल्ट मात्रै होइन। कन्टिन्यू भनेको चाहिँ सधैँभरि गरिरहनु, धाँधोमा उभिरहनु। त्यो पोस्टमा नि प्रभु आउँदाखेरि चाहिँ हामी उभिरहेको भेटाउनु पर्ने हुन्छ। कन्टिन्यू कहिलेसम्म कन्टिन्यू हुन्छ? जबसम्म प्रभु आउनुहुन्न, जबसम्म प्रभु आउनुहुन्न। किनभने असल र विश्वासयोग्य दास चाहिँ को हो? जसलाई आफ्नो मालिकले घर फर्केर आउँदाखेरि चाहिँ त्यही काम गरिरहेको, जुन कामको लागि खटाइएको छ त्यही काम गर्दै गरेको भेटाउँछ, त्यही काम गर्दै गरेको भेटाउँछ। सो के छ अब उसको काम चाहिँ सबै इन्कम्प्लिट भयो, इन्कम्प्लिट। सो त्यो चाहिँ नि चर्चको एउटा डार्क एजेसहरू थियो। चर्च चाहिँ नि एउटा अन्धकारको समयमा जाँदै थियो, बिस्तारै बिस्तारै अन्धकार, अन्धकार, अन्धकार। हाम्रो जीवनमा नि अन्धकार चाहिँ त्यसरी आउँछ। हाम्रो जीवनमा नि अन्धकारलाई हामीले त्यसरी इन्भाइट गर्छौँ। है, हामीलाई परमेश्वरले काम दिनुभएको छ नि, काम दिनुभएको छ, त्यो कामलाई चाहिँ नि हामीले अन्तसम्म कायम राख्नुपर्छ। जसरी पावलले भनेको छ नि, पावलले भने मैले कामलाई के गरेको छु, मैले दौडलाई सिद्ध्याएको छु। उसले अन्तसम्म नै कायम राख्यो है। जब नेरोले उसलाई डेथ भर्डिक्ट दिइसकेको थियो, पावलले तिमोथीलाई चिठी लेखेर के भन्दै थियो याद छ? मेरो यहाँ लेटर लेख्ने पन्नै सक्यो, कागज नै सक्यो, ल्याइदेऊ ल त्यो चर्मपत्रहरू। पावलले चाहिँ नि चिठी लेखेर लेखेर अब कस्तो हुन्छ, भोलि चाहिँ अब अर्को महिना मर्छ भन्यो भने त कस्तो हुन्छ है, बिमार भएर, हस्पिटल एडमिट भएर, ग्यास्ट्रिक भएर, हामीलाई त केही हुनै हुँदैन है, ग्यास्ट्रिक भएको भएको हुन्छ, केही हुनु हुँदैन, ग्यास्ट्रिक भएर आमामा अन्त हामी जिस्काउँछौँ, सिलिन्डर थुप्रो खाली भएको छ, छेउमा राखिदिनु ल उसको छेउमा भनेर जिस्काइदिन्छौँ। खाना पकाउने सिलिन्डर खाली भएको छ, एटलिस्ट त्यो सिलिन्डर नै भरिदियो भने पनि एउटा काम हुन्छ। अलिकति इमोसनमा केही हुनु हुँदैन, ग्यास्ट्रिक भइहाल्यो अब उसलाई। ओहो, पावललाई चाहिँ डेथ भर्डिक्ट आइसकेको थियो, डेथ भर्डिक्ट आइसकेको थियो। हेर्नुहोस् न, तपाईँले पत्याउनुहुन्न भने म पढेर सुनाइदिनु परेको। दोस्रो तिमोथी 4 अध्यायमा आउनुहोस् त, उसको डेथ भर्डिक्ट आउँदाखेरि पावलको रियाक्सन कस्तो थियो? उसले भन्दैछ 13 पदमा, 13 पदमा पहिलो दोस्रो तिमोथी 4 अध्यायको 13 पदमा पावलले के भन्दैछ, त्रोअसमा कार्पस कहाँ मैले छोडेको खास्टो र पुस्तकहरू, विशेष गरिकन चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथमा लिएर आऊ। यदि यो चिठी लेख्दै गर्दाखेरि चाहिँ नि माथि 6 पदमा उसले भन्दैछ, उसको भर्डिक्टलाई भन्दैछ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। है, बिदाईको बेला आउँदाखेरि यस्तो थियो भाइ बहिनीहरू, पावलको चाहिँ डेथ सेन्टेन्स नेरोले के भनेको थियो है, डेथ बाई स्लटर, टाउको काटेर मारिनुपर्छ भनेर नेरोको स्ट्याम्प लगाइसकेको थियो उसको डेस्टिनीमा। तर त्यो लागेको चिठी, त्यो लागेको मान्छे चाहिँ नि ग्यास्ट्रिक भएर बसेको थिएन। हामी त नि अलिकति मैले भनेको जस्तो सेवकाईहरूमा हामी यस्तो पोलिटिकली करेक्ट हुन्छ, आमामा यस्तो दामी भन्छौँ है, यस्तो दामी भन्छौँ, अब के भन्नु र, हामी त्यस्तो दामी भन्छौँ। म भ्याइनँ अलिकति के है, अलिकति भ्याइनँ, मलाई यस्तो अगुवाई भएन, किन भन्नुहोस् त, उसले भनेको जस्तो भएन, अलिकति प्लेट, उसको प्लेट अगाडि सारेन, उसको नाम अगाडि सारेन, त्यहाँदेखि त के हुन्छ, ग्यास्ट्रिक भइरहेको छ है, पानी परिरहेको छ, कुनै के भइरहेको छ, सो मेनी बहना। तर यो मान्छे के भन्दैछ हेर्नुहोस् है, म चाहिँ अर्पण हुँदैछु, I'm dying, मलाई थाहा छ, तर भए पनि के गर, एक दुई दिन छ, अझै एक दुई दिन छ, त्योभन्दा अगाडि चाहिँ मलाई के ल्याइदियो, खास्टो ल्याइदियो, जाडो यहाँ चिसो भइरहेको छ बसेको ठाउँमा है, ग्यास्ट्रिक त भएकै थिएछ नि, चिसो भइरहेको थियो, रोकेन उसले है, कति छाडा भएर, फ्रस्ट्रेसन भएर, मुख छाडेर है, को कोसँग रिस उठेको छ त्यसलाई पनि भनिदिनु, इख बोकेको छ अरे है, त्यसलाई पनि भनिदिनु यस्तो छ अरे, मन दुखाइरहेको छ अरे, चित्त दुखाइरहेको छ अरे भनिदिनु, त्यस्तो कुरै छैन। काम पुरा गर्ने मान्छेहरूको चाहिँ यो एटिट्युड हुन्छ। यो काम नगर्नेको चाहिँ नि हजार बहाना हो। डेथ सेन्टेन्स त होइन, उसलाई लाइफ सेन्टेन्स, उसलाई जेलबाट बाहिर निकालिदियो भने पनि है, भर्खर जेलबाट बाहिर निस्केपछि एक दुई दिन त सुत्नुपर्छ भन्ने बहाना गर्दै गरेको हुन्छ है। जेलमा खानु नपाएर कस्तो भइरहेको थियो, एक दुई दिन त मजाले खानुपर्छ, उसको चाहिँ बहानै छैन यहाँ। अब यो पावलले यो भन्नु सक्यो, हाम्रो चाहिँ के बहाना छ? हाम्रो चाहिँ के बहाना छ? म आज बिहान पनि त्यही सम्झाउँदै थिएँ। मलाई मान्छेले बहाना गरेको चाहिँ मनै पर्दैन, तर म रिसाउँदिनँ, किनभने परमेश्वरको वचनले भनेको छ परमेश्वरको दासहरू रिसाउनु हुँदैन। तर तपाईँले मलाई मन पऱ्यो मेरो एक्टिङ भन्ने चाहिँ अह एउटा मन परेको छैन, तर भए म हँसिलो अनुहार बनाइरहेको छु, परमेश्वरको आज्ञा हो, परमेश्वरको आज्ञा हो, ढोङ गरेको होइन। तर सिन्सियरली सोध्नु भने चाहिँ मन परेन त्यो एक्टिङ, त्यो ओभर एक्टिङ है। त्यो एक्टिङलाई फेरि अर्कोले अझै सघाइदिँदाखेरि मनै परेको छैन। किन भन्नुहोस् त, मैले काम अधुरो छोड्दाखेरि चाहिँ नि मेरो जाति चाहिँ दासत्वमा जान्छ। हामी चाहिँ कसको सेवक, कसको चाहिँ सेवक हो? हामी पेटको सेवक हो हजुर, पेटको सेवक हो कि गेटको सेवक हो कि इन्टरनेटको सेवक हो कि है? थुप्रो छ नि आज इन्टरनेटमा अगाडि बसेर मजाले बोल्छ, अन्त बोल्नु एउटा कुरा हो नि, तर जातिको लागि उभिनु चाहिँ अर्को कुरा हो है। कस्तो दामी बोल्छ तर काम त गर्दैन, के गर्नु अन्त है? कुराले त पेट भर्दैन नि त, काम त गर्नु पऱ्यो नि। We have to do the work. आज हामी काम गर्दैछौँ नि, धाँधोमा उभिँदैछौँ है। तपाईँहरू वाक्कै हुनुहुन्छ होला, एउटै प्रार्थनाको विषय मात्रै आउँछ, अर्को चेन्ज हुँदैन। अन्त त्यही प्रार्थनालाई हामीले जितिसकेको छैनौँ, त्यही प्रार्थनालाई हामीले मास्टर गरिसकेको छैनौँ। त्यही प्रार्थनालाई के भन्यो हबक्कुकले, जबसम्म हबक्कुकको किताब 2 अध्यायको 1 पदमा हबक्कुकले भनेको छ, जबसम्म तपाईँबाट उत्तर आउँदैन म चाहिँ ग्यापमै उभिन्छु। जबसम्म त्यो प्रार्थना गरेको उत्तर आउँदैन नि म ग्यापमा उभिन्छु। सायद मैले प्रार्थना गर्नु जानिनँ होला, सायद मैले प्रार्थना नबुझी गरेँ होला, तर म त्यो ग्यापमा उभिँदै गर्दाखेरि चाहिँ म प्रार्थना गर्नु सिक्छु। I will stand till the work is accomplished. जबसम्म काम सिद्धिँदैन म चाहिँ के गर्छु, त्यो ग्यापमा उभिरहन्छु, उभिनुपर्ने हुन्छ त्यो ग्यापमा। अन्त त्यो चाहिँ एक्लै मात्रै होइन, हामीले पुस्तालाई पनि सिकाउनु पर्ने हुन्छ। आज नि यहाँ त्यत्रोजना केटाकेटीहरू नानीहरू बसेर यहाँ सिकिरहेको छ, मजा लाग्छ मलाई। यहाँ अहिले थुप्रो नानीहरूलाई म देख्दैछु, थुप्रोजना यहाँ बसेर सिकिरहेको छ नानीहरू, फ्यामिलीहरू, यत्रो विघ्न फ्यामिली। पहिला त एक दुईवटा मात्रै, अहिले त कतिवटा यहाँ कतिवटा फ्यामिली देख्दैछु म, चर्चेसहरूलाई देख्दैछु है। यहाँ जोसुवा सेल, जयगाउँ, सिलो फेलोसिप, मैले ग्रुपको मात्रै कुरा के, सानो बगाल, सबिनाको ग्रुप है, यहाँ अलिसा निरौलाको ग्रुप, यस्तो कति ग्रुप बसिरहेको छ यहाँ। कतिजना त्यहाँ देखेको पनि छुइनँ, कतिजना ऊ हाम्रो भाइले ट्रक कुदाउँदै सुन्दैछ वचन, काम गरिरहेको छ। मैले अस्ति तपाईँलाई अस्ति पनि भन्दै थिएँ, दानियल जस्तो बिजीको पनि थिएन, ऊ चाहिँ मिश्र देशको प्राइम मिनिस्टर थियो, but he was still a prophet. ऊ जस्तो व्यस्त को पनि थिएन। सो अब प्राइम मिनिस्टर त हाम्रो अहिलेसम्म कुनै मिटिङमा पनि बस्नु भएको छैन, तर दानियल चाहिँ प्राइम मिनिस्टर थियो, प्रार्थना पनि गर्थ्यो, अगमबानी पनि गर्थ्यो, राजाको काम पनि गर्थ्यो, अनि उसले भन्दै गरेको अगमबानी एक एकवटा पुरा पनि हुन्थ्यो। अब त्यत्तिको लेभलको त यहाँ कोही पनि छैन होला, यहाँ बस्ने सायद कोही हुनुहुन्छ होला, मलाई माफ गर्नुहोस्, तपाईँ हुनुहुन्छ भने मैले तपाईँलाई एक्नोलेज गरिनँ भने। तर हामी राजा चाहिँ छौँ आफ्नै घरको है, आफ्नै घरको राजा, महाराजा, सम्राट, राजकुमारी, राजकुमार है, सिङ्काइ नभाँच्नेहरू। तर अन्त म मेरो छोराछोरीलाई जिस्काउँछु, तिमीहरूको जेनेरेसन चाहिँ नि म सिल्भर स्पुन जेनेरेसन भन्छु भनेर यिनीहरूलाई भनिरहन्छु है। तिमीहरू चाहिँ जन्मिँदाखेरि चाँदीको चम्ची लिएर आएको, मुखैमा चम्चीसँगै आएको, आइसक्रिम किन्दाखेरि चम्ची फ्री पाउँछ नि, त्यस्तै यिनीहरूलाई जिस्काइरहन्छु, तिमीहरू केही पनि जान्दैनौ तिमीहरू भनेकन है, जोक चलाइदिइरहन्छु, रिस उठाइदिन्छु। किनभने त्यो चाहिँ परमेश्वरले चाहिँ चम्चीसँग हामीलाई बनाउनु भएको होइन, चम्ची बिनै बनाउनु भएको। तर चम्ची चलाउनु मात्रै जान्दैछ कतिजना, चम्ची चम्चा है सबै चलाउनु जान्दैछ। सुन्नुहोस् चर्च, परमेश्वरले चाहिँ नि हामीलाई काम गर्नलाई बोलाएको। आज हामी काम गर्दैछौँ, यहाँ फ्यामिलिजहरू बसिरहेको छ, यहाँ मदन राई मैले भनिरहेको छु, यहाँ जोसुवा सेल 1, सिलो फेलोसिप, हाम्रो चेतना बहिनीको फ्यामिली है, अरू चर्चेस, तपाईँ इन्डिभिजुअल्स सबैजना बसिराख्नु भएको छ। किन भन्नुहोस् त, हामी धाँधोमा उभिएको, ग्यापमा उभिएको। यहाँ हामी नि गुटबन्दी गरेर कसैलाई है हामीलाई ओभर भनेको छ, अहिले त हाम्रो पनि निकै ठुलो भएको छ है, भन्नुको लागि बसेको होइन है। कोसँग लडाइँ हो? बाइबलले भनेको छ रगत र मासुसँग त लडाइँ नै होइन है। फलानाले गरेको छ, कतिजना चाहिँ के छ सुन्नुहोस् है, इख राखेर नगर्नु, इख चाहिँ बिख हो, पोइजन हो। इख राखेर हामी सेवकाई गर्छौँ भने चाहिँ नि काम हुँदैन कहिले पनि। यसलाई देखाइदिन्छु, फलानालाई देखाइदिन्छु भन्ने हिसाबले है, हामी चाहिँ नि नरकको ढोका हामी माथि विजय नहुने मण्डली हुनुपर्छ। आमेन। र त्यो चाहिँ नि एउटा कुनै मान्छेको पर्टिकुलर मण्डली होइन, कुनै एउटा मान्छेको पर्टिकुलर मण्डली होइन। हामीले सेवकाई गर्दै गर्दाखेरि ठुलो हृदयको साथ गर्नुपर्छ। ठुलो हृदयको साथ गरेन भने चाहिँ हामी के गर्छौँ, हाम्रो पर्खाल बनाइहाल्छौँ। Will create our own walls. यो पर्खालदेखि चाहिँ तिमी यताउति जानु पाउँदैन है, त्यो मेन्टालिटीको साथ हामी काम गर्छौँ। तर यदि हामी सत्यतालाई बुझेको छौँ भने चाहिँ नि हामी मिलिकन काम गर्छौँ, परमेश्वरको राज्यलाई लिएर आउँछौँ। सो पावलले चाहिँ के भन्दैछ हेर्नुहोस् है, पावलले चाहिँ भन्दैछ तिमी त्रोआसमा कहाँ छोडेको थियो त्यो पनि रहेछ, याद रहेछ उसलाई। कार्पस कहाँ मैले छोडेको खास्टो पुस्तकहरू र विशेष गरिकन चर्मपत्र तिमी आउँदा तिम्रो साथमा लिएर आऊ। पावलले यति साह्रो बेसी लेखेछ जेलबाट है, जेलमा हाल्यो कि जेलबाट निकाल्यो कि आश्चर्य काम गर्थ्यो, जेलमा बस्यो कि फेरि चिठी लेख्यो है, केही कुराले पनि रोक्दैन थियो उसलाई है, केही कुरा नै थिएन उसलाई रोक्न सक्ने। उसले के भन्यो, म पो साङ्लामा छु त, वचन त कहाँ साङ्लामा छ? सुन्नुहोस् है, परमेश्वरको वचन चाहिँ साङ्लामा छैन, कोसिस पनि नगरौँ हामी साङ्लामा ल्याउने नि। कसरी परमेश्वरको वचनलाई साङ्ला बनाउँछ याद छ? परमेश्वरले प्रेम गर्नु भनेको छैन है, साङ्ला बनाए भर्खर वचनलाई।
तर प्रेमले चाहिँ नि दुष्ट मान्छेलाई चिन्छ भनेको छ नि त। प्रेम चाहिँ खराबीमा रमाउँदैन भनेको छ नि त। फेरि वचन त साङ्लामा छैन रहेछ, तर वचनको साङ्ला बनाएर भक्कु कसिरहेको छ, त्यो चाहिँ नि वचन होइन, वचन होइन, त्यो चाहिँ विचार हो, विचार होइन भने चाहिँ नि हामीले त्यसलाई साङ्ला बनाउँछौँ। सो यो सार्डिसको मण्डलीको समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ सार्डिसको मण्डलीले चाहिँ अब उसको काम चाहिँ अधुरो थियो, काम चाहिँ सुरु गरेको थियो है। अब हामी विश्वासको नायिकाहरूलाई देख्दैछौँ, अब्राहम जस्तो मान्छेले पनि त्यो गल्ती गरेको थिएछ, गल्ती गरेको थियो। अनि त्यो गल्तीको चाहिँ परिणाम ठुलो हुन्छ। अब तपाईँ जति माथि पुग्छ नि, जति माथि पुग्छ र जति माथि पुगेर गल्ती गर्छ नि, त्यसको कन्सिक्वेन्सेस झन् ठुलो हुन्छ, झन् ठुलो हुन्छ। माथिबाट नि तपाईँ हाम फाल्नु भने त्यो भिडमाथि हाम फाल्नु भने भिडमा भएको पनि 10-15 जना चाहिँ मर्छ, त्यो वेटले नै मर्छ, किन तपाईँको पनि आफ्नै ओजन छ नि त। अनि आज हामीले के देख्दैछौँ यो दिनहरूमा, mighty man of God they are falling away, fall गर्दैछ। है, आज हामी कस्तो कस्तो स्क्यान्डलहरू देख्छौँ वर्सिप है, हामीले तपाईँले हेर्नु भने गएर बेथेल म्युजिकको स्क्यान्डल देख्छौँ, कुनै केसको अगाडि त उनीहरूले कस्तो अहिले जागृतिको आगो झार्देला जस्तै गर्दै थियो, तर भित्रबाट रटन लाइफ थियो उनीहरूको। सुरु राम्रै गरेको थियो, प्रार्थनादेखि नै गरेको थियो, एउटा जोस परमेश्वरको वचनले दिएको प्रेरणाद्वारा नै गरेको थियो। तर बादमा गएपछि चाहिँ के भयो, जब भिड आयो, जब मान्छे आयो, जब मान्छेले नि उनीहरूको प्रार्थनाविहीन गरेको कुराहरूलाई पनि पत्याउनु थाल्यो नि, त्यहाँदेखि चाहिँ उनीहरूले के गर्नु थाल्यो, कम्प्रोमाइज गर्नु थाल्यो। अब यो कम्प्रोमाइज चाहिँ डेन्जरस हो, यो कम्प्रोमाइज यस्तो डेन्जरस हो, यसले चाहिँ नि के गर्छ भन्दाखेरि यसले चाहिँ थुप्रोजनालाई विनाशको मार्गमा लान्छ, थुप्रोजनालाई, थुप्रोजना मान्छे नि त्यसको डिसेप्सनमा परेर तिनीहरूको पछाडि लाग्छ। पावलले नि त्यहाँ तल भनेको छ है, यसलाई तल कन्टिन्यू गर्दै गर्दाखेरि उसले भनेको छ कि थुप्रोजना तिनीहरूको कुरामा पस्यो, थुप्रोजना मान्छे इन्फ्लुएन्स भयो। सो हामी चाहिँ नि जब हिपोक्रिट हुन्छौँ, है, यो मेरो लागि वार्निङ हो। हेर्नुहोस्, आज यो वचन भन्दै गर्दाखेरि तपाईँलाई चोट लाग्दैछ भने तपाईँको लागि हो, पक्का हो, तर आज पहिला मेरो लागि हो, मेरो लागि वार्निङ हो, त्यहाँदेखि तपाईँको लागि पनि हो। किनभने पहिला परमेश्वरले जज चाहिँ मलाई गर्नुहुन्छ, यो कुरामा मलाई गर्नुहुन्छ। सो मेरो लागि यो जजमेन्ट हो नि। सार्डिसको मण्डलीमा भएको कुरा चाहिँ आज मेरो लागि जजमेन्ट हो। सो प्रभुले के भन्नुहुँदैछ, प्रभुले भन्नुभएको कुरालाई हेरौँ हामी फेरि प्रकाशको किताब 3 अध्यायमा आउनुहोस्। अनि प्रभुले के भन्नुभयो, जागा रहो र मर्न लागेको रहल कुराहरूलाई दरिलो पार। प्रभुले अब त नाश भइस्, तँ त खत्तम भइस् भन्नुभएको छैन। प्रभुले फेरि के भन्नुभयो, जागा रहो, कम ब्याक टु लाइफ, अनि तिम्रो मरेको कामहरूलाई तिमीले के गर, दरिलो पार, किनकि मैले तिम्रो काम परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छुइनँ। मान्छेको दृष्टिमा नि हामीले गरेको कामहरू सिद्ध हुनसक्छ, तर हामीले गरेको काम चाहिँ कसको दृष्टिमा सिद्ध हुनुपर्ने रहेछ? परमेश्वरको दृष्टिमा। परमेश्वरको दृष्टिमा चाहिँ नि हामीले गरेको कामहरू सिद्ध हुनुपर्छ। मैले गरेको काम नि परमेश्वरको दृष्टिमा सिद्ध हुनुपर्छ। अब त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि नि, जब म परमेश्वरलाई सोध्छु, प्रभु मैले गरेको काम सही हो, जब म उहाँकोबाट इन्स्ट्रक्सन माग्छु, प्रभु म कहाँ रङ हुँदैछ, मेरो घमण्ड देखाइदिनुहोस्, म पश्चाताप गर्नुलाई रेडी छु भनिकन जब हामी भन्छौँ नि, परमेश्वरले देखाइदिनुहुन्छ। अब आज म यहाँ भएको भाइ बहिनीहरूको प्रायःको म दाजु हो। अब म एउटा दाजु भएर म तपाईँहरूको गल्ती जति सक्दो एड्रेस गर्ने कोसिस गर्छु। त्यो चाहिँ तपाईँलाई घृणा गरेको पनि होइन, झारेको पनि होइन, खसालेको पनि होइन, तर त्यो कुरालाई नै एड्रेस गर्दैन भने तपाईँ जीवनमा कहिले अगाडि बढ्न सक्दैन। You can never grow. तपाईँ के हुन्छ, 40 वर्ष नै त्यो उजाड स्थानमा घुमेको, उजाड स्थानमा त पसेको, यात्राको उजाड स्थानदेखि नै सुरु हुन्छ। गुड स्टार्ट थियो, तर त्यही 40 वर्ष घुमेको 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 हुन्छ। त्यहाँदेखि के भयो, ब्रेकफास्ट, लन्च, डिनर है। सो के भयो, मन्ना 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 है। त्यहाँदेखि झर्को लागेपछि बट्टे चरा बट्टे चरा बट्टे चरा है। त्यहाँदेखि के हुन्छ, फेरि झर्को लाग्यो भने फेरि प्रभुले कुनै के अर्को दिनुहुन्छ, पक्कै लाग्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, गनगने हुन्छ, गनगने। अब गनगन गर्नुपर्ने थिएन खासमा चाहिँ, त्यो प्रब्लमलाई यदि सल्भ गरेको हो भने, हेर्नुहोस् है, गनगन गर्नुपर्ने थिएन यदि उसले करेक्सन लिएको हो भने चाहिँ। आज हाम्रो जीवनमा नि गनगन छ, असन्तुष्टता छ भने चाहिँ त्यो चाहिँ यस कारणले छ किनभने हामीले करेक्सनलाई लिएको छैनौँ। अनि त्यहाँदेखि के हुन्छ, परमेश्वरको वचन भन्यो भने पनि हामीलाई हेला गरेको है, हामीलाई होच्याएको, हेपेको जस्तो लाग्छ। होइन नि, खासमा हेपेको होइन, हेपेको होइन, तिमीलाई अनादर गरेको पनि होइन, तर तिमी चाहिँ आदरको पात्र होस् भनिकन है, सम्मानको पात्र होस् भनिकन परमेश्वरको अगाडि। सो प्रभुले के भन्नुभयो, सार्डिसको मण्डलीलाई भन्नुभयो, तिम्रो काम चाहिँ मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको छैन है, सिद्ध भएको छैन। सो परमेश्वरले चाहिँ नि हामीलाई, हामी चाहिँ के भन्दै बस्छौँ, ओ नोबडी is perfect. तर फेरि प्रकाशको पुस्तकमा त सिद्धताको कुरा गरेको रहेछ त, रिपोर्ट कार्डमा त, प्रतिवेदनमा त, फाइनल रिपोर्टमा, अन्तिम प्रतिवेदनमा त सिद्धताको कुरा गरेको रहेछ नि त। सो एभ्री टाइम त्यही एउटै बहाना छ, नोबडी is perfect, म सिद्ध छुइनँ। हो, सही हो, हामी सिद्ध छैनौँ, तर सिद्धताको लागि हामी बनिएको हो। We are made for perfection. दोस्रो कोरिन्थी 7:1 के भनेको छ, यो सबै शरीर र आत्माको अशुद्धतादेखि आफैलाई अलग गरिकन पवित्रतालाई के गर, सिद्ध पार भनेको छ। यहूदा 1:20 के भनेको छ, अति पवित्र विश्वास। पहिलो यूहन्ना 4:18 के भनेको छ, सिद्ध प्रेमले डरलाई हटाउँछ। सो सिद्ध प्रेम पनि रहेछ है, सिद्ध विश्वास पनि रहेछ है। पवित्रतालाई सिद्ध पार्नुपर्ने कुरा अथवा आशा हो। पवित्रतालाई सिद्ध पार्नु भनेको चाहिँ आशालाई सिद्ध पार्नु भनेको। सो विश्वास, आशा, प्रेम तिनटैको सिद्धताको कुरा गरेको छ। सो यहाँ वचनमा अन्तमा गएर भन्दैछ, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ। तिमीले चाहिँ जे पायौ, सुन्यौ, त्यसलाई सम्झ। हामीले के पाएका छौँ? हामीले जीवित वचन पाएका छौँ नि, जीवित वचन पाएको छ। परमेश्वरले नै हामीलाई वचन दिनुभयो। परमेश्वरले वचनमा लेखेको छ, उहाँले आफ्नो वचन पठाउनुहुन्छ र हामीलाई निको पार्नुहुन्छ। भजन सङ्ग्रह 107:20 पद।
प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 17 अध्यायमा चेलाहरूको लागि प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभयो, मैले यिनीहरूलाई तपाईँको वचन दिएँ भनेको छ। I gave them my word भनेको छ। पढिदिन्छु ल म, के पायो भन्दाखेरि वचन भन्दाखेरि सायद तपाईँलाई यो नभएको कुरा भने जस्तो लाग्दै होला। यूहन्ना किताब 17 अध्याय खोल्नुहोस्। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? जब महापुजारीले गर्ने प्रार्थना उहाँले गरिदिनु भयो, प्रभुले यसरी भन्नुभएको छ। यूहन्ना किताब 17 अध्यायको 6 देखि पढ्छु। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँको थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो। तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो, किनकि जुन बानी तपाईँले मलाई दिनुभयो, मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुन् भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भने तपाईँले मलाई पठाउनु भएको हो भन्ने तिनीहरूले विश्वास गरेका छन्। सो प्रभुले चेलाहरूलाई के दिनुभएछ? वचन, वचन दिनुभयो। सो यहाँ भन्दैछ, जे तिमीले पाएका छौ, जे तिमीले पाएको छौ, यसकारण जे तिमीले पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। चारवटा कुरा भन्नुभएको रहेछ। त्यो वचनलाई चाहिँ हामीले सम्झिनुपर्ने रहेछ। जीवनको वचन। पत्रुसले के भन्यो? तपाईँलाई छोडेर कहाँ जाउँ? जीवनको वचन चाहिँ तपाईँसँग छ। You have the words of life. तपाईँलाई छोडेर कहाँ जाउँ? सो त्यो वचनलाई चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सुनेको वचनलाई चाहिँ सम्झिनु अरे। सम्झिनु, त्यहाँदेखि कायम राख्नु। सम्झिनु मात्रै होइन, त्यसलाई प्र्याक्टिकली कार्यान्वयन गर्नु, त्यसलाई व्यवहारिकतामा उतार्नु, अनि त्यसको बादमा त्यही अनुसारले पश्चाताप गर। वचनले चाहिँ हामीलाई जहिले पनि फर्काउँछ, रिपेन्टेन्समा फर्काउँछ, पश्चातापमा। सो परमेश्वरले दिनुभएको एउटा इम्पोर्टेन्ट वर्ड चाहिँ के हो भन्नुहोस् त? पश्चाताप, रिपेन्टेन्स। सो सातवटा मण्डलीलाई प्रभुले पश्चातापको बारेमा आह्वान दिनुभएको छ। होइन भने चाहिँ नि हामीले लिएर आउँछौँ। आज बिहान त्यही सिक्दै थियौँ, भजन सङ्ग्रह 41 अध्यायबाट, 41 अध्यायको 13 पदलाई पढ्दै थियौँ हामीले। हे कन्या हो, आफ्नो घरलाई बिर्स, तिमीले आफ्नो बाबुको घरानालाई बिर्स, हे राजकन्याहरू है। तर राजकन्या चाहिँ फेरि के भन्छ, घर देउतालाई काठी चेपेर ल्यायो भने चाहिँ प्रब्लम हुन्छ, फेरि प्रब्लम हुन्छ नि। राजकन्या त थियो नि, तर के गर्नु, काठी चेपेर ल्याइहाल्यो राहेलले, किनभने ऊ त कुलपतिको पत्नी थियो नि, याकुबको पत्नी थियो। तर उसँग प्रब्लम के थियो भन्नुहोस् त? उसले लिएर आयो घर देउता। अन्त कतिजना चाहिँ के हुन्छ, प्रभुको काम गर्छु भन्छ, घर देउता लिएर आएको हुन्छ, कुलपत्नी हुन्छु भनेको हुन्छ, तर राजकन्या चाहिँ फेरि काठी चेपेर बसिरहेको छ। यो डरलाग्दो कुरा हो। पश्चाताप गर्नुपर्छ। We have to repent, we have to repent. हो, यसको लागि खेताला चाहिएको छ। यहाँ चाहिँ नि धाँधोमा उभिने मान्छेहरू चाहिएको छ। धाँधोमा उभिने। तपाईँ साँच्चै परमेश्वरको काम गर्ने हो, तपाईँले समय दिनु सक्नुहुन्छ? लु एक दिन हामी प्रार्थना गर्नु बेला आउँ, लु एक दिन हामी आउँ, ओहो म त भ्याउँदिनँ, मेरो त अलिक टाढो पऱ्यो कि है, कुनै के भयो कि, ब्लक भयो कि बाटो है। प्रभुले त्यस्तो भन्नु भने कस्तो हुन्छ होला? म आउने थिएँ खासमा, बाटो ब्लक छ नि, आउनै सक्दिनँ है। मलाई पुकार, मलाई प्रभु जवाब आएन त होइन, आज इन्टरनेट नै छैन नि, जवाब त पठाएको हो कि त्यो चक्का घुम्दैछ होइन, आउँछ इन्टरनेट आएपछि आउँछ ल। ए त्यस्तो खालको एन्सरहरू आयो भने कस्तो हुन्छ होला प्रभुकोबाट? है, हामी त हजार बहाना गर्छौँ है, प्रभुको काम गरौँ, लु गरौँ, लु धाँधोमा उभियौँ है, काम गरौँ, काम गरौँ, सबैजनाले भन्छ काम गरौँ, लु आउनुहोस् न त काम गरौँ भन्ने चाहिँ होइन, म चाहिँ अलिकति भ्याइनँ कि, मेरो के छ, मेरो के छ। हामी थुप्रो बहाना गर्छौँ, थुप्रो बहाना। तर त्यो बहानासँग परमेश्वर इम्प्रेस हुनुहुन्न। प्रभुले भन्नुहुँदैछ, तिमीले जे सुन्यौ त्यसलाई सम्झ र त्यसलाई के गर, कार्यमा उतार है, त्यसलाई कार्यमा उतार। परमेश्वरले चाहनुहुन्छ हामीले त्यसमाथि काम गरेको, परमेश्वरले चाहनुहुन्छ हामी त्यसमा व्यवहारिक भएको। होइन भने चाहिँ नि हामी गर्दैनौँ काम, हामी काम गर्दैनौँ, हामी गफ मात्रै गर्छौँ। चेलाहरूको प्रब्लम त्यही थियो नि, प्रभु येशू ख्रीष्टले रोटी खुवाएपछि उनीहरू मजाले गफ गर्नु बस्थ्यो है, आज क्या खुवायो बुढोले, दामी खुवायो, आमा क्या बाँड्दाखेरि त सकिन्छ भने चिउ चिउ भएको थियो कि सकेन नि आमा आमा है। प्रभु येशू ख्रीष्टले पर गएर प्रार्थना गर्दै गर्नुभएको हुन्थ्यो। अनि प्रभुले चेलाहरूलाई पनि त्यही भन्नुभयो, हेर जागर रह, प्रार्थना गर, यो हो कि है। त्यो गफ गरेर त्यसले केही हुनेवाला छैन, गफ गरेर गसिपले केही हुनेवाला छैन, केही हुनेवाला छैन। तर काम गर, काम गर्नुलाई नि परमेश्वरले हामीलाई बोलाउनु भएको। सो यो मण्डलीलाई नि प्रभुले के भन्नुभयो भने त्यसको बादमा के भन्नुहुँदैछ हेर्नुहोस् है, यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै गरी आउँछु, I come like a thief है। प्रभु चाहिँ चोर जस्तै गरी आउनुहुने समय नै त्यही हो, जब चाहिँ सबैजना निदाएको हुन्छ, सबैजना निदाएको हुन्छ, त्यति बेला चाहिँ प्रभु चोर जस्तै गरी आउँछु भन्नुभएको छ। अनि के हुन्छ, चोर जस्तै गरी आउँछु र म कुन बेला आउनेछु सो तिमीलाई थाहै पाउने छैन। सो काम नगर्ने मान्छेलाई चाहिँ थाहै हुँदैन प्रभु कहिले उसलाई के लाग्छ, अहिले आउनुहुन्न प्रभु, अहिले आउनुहुन्न, अहिले आउनुहुन्न। मलाई कतिजनाले खबर पठाउँछ, भनिदेऊ तिम्रो दाजुलाई अहिले आउँदैन प्रभु है, भनिदेऊ त्यो मान्छेलाई प्रभु अहिले आउँदैन, हतार नगर्दा पनि हुन्छ, प्रभुको फ्लाइटको टिकट त मैले काटिदिएको भन्ने चाहिँ गर्छ। तर काम नै नगर्ने मान्छेको चाहिँ हो त्यही हुन्छ बहाना, प्रभु आउनुहुन्न, अहिले आउनुहुन्न, अहिले त बहुत कुछ छ गर्नुपर्ने, आउनुहुन्न। सो यहाँ तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्नो लुगा बिटुलो पारेको छैन। सो त्यो काम नगर्दाखेरि चाहिँ नि हाम्रो कामहरू अधुरो राख्दाखेरि चाहिँ हाम्रो लुगा पनि बिटुलो हुँदो रहेछ। किनभने प्रकाश किताबले भन्छ 18 अध्यायमा, त्यो दुलहीको वस्त्र छ नि, जो सेतो मसिनो वस्त्र चाहिँ उसको धार्मिकताको कामहरू हो भनेको छ नि त, वर्क्स अफ राइचियसनेस, धार्मिकताको काम। सो यो चाहिँ नि हाम्रो मुडमाथि डिपेन्ड छैन, मुडमाथि डिपेन्ड छैन है, बहनामाथि डिपेन्ड छैन है। कतिजनाले सबै कुरा बनी बनाउ चाहिन्छ है, त्यसरी काम हुँदैन। परमेश्वरको काम चाहिँ बनी बनाउ परमेश्वरले ल्याएर दिनुहुन्न। परमेश्वरले चाहनुहुन्छ उहाँसँग सहकार्य गरेको। बाइबलले के भनेको छ? पहिलो कोरिन्थी 3:9 पदले हामी परमेश्वरको सहकर्मी हौँ। अनि परमेश्वरले के भन्नुभयो? यर्मियालाई काम बताउँदै गर्दाखेरि कामको 5वटा बुँदा थियो। हेर मैले तँलाई के भनेको छ? भत्काउनु, उखेल्नु, भत्ताबुङ्गै पार्नु, अनि त्यहाँदेखि के गर्नु? निर्माण गर्नु र बनाउनुको लागि तँलाई मैले बोलाएको। सो स्क्रचदेखि नै गर्नु हुँदो रहेछ प्रभुले काम, स्क्रचदेखि नै गर्नु हुँदो रहेछ है। प्रभुले एकैचोटि लु माथि टपमा आएर पलिस लगाइदियो भनेर चाहिँ भन्नुहुन्न रहेछ, आएर चाबी खोल्ने बेलामा ओपनिङमा आइज भन्नुहुँदैन रहेछ। र कतिपल्ट हामी के गर्छौँ, काम नै गर्नु चाहँदैनौँ, अनि हाम्रो लुगाहरू उहिले बिटुलो भइसकेको हुन्छ। किनभने कामले चाहिँ बाइबलमा भनेको छ, प्रकाश किताब 18:8 आउनुहोस् त, ननिदाउनुहोस् न, निदाउनेहरूलाई एकछिन उठाइदिनुहोस् त, उठाइदियो, यो छोरालाई उठाइदियो, इजिकेल डेभिडहरू सबैलाई उठाइदियो, उठा उठा बाहिर उठा ल, सधैँ सुतेर हुँदैन है। 18:8 के भनेर लेखेको छ भने यसरी लेखेको छ, 8:18, एकछिन 18:8 हेर्नेछ, 19:8 होला है, 19:8 सरी। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो, चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। सो अघि सार्डिसको मण्डलीमा कतिजना यस्तो थियो जसले चाहिँ आफ्नो लुगा बिटुलो हुन दिएन, बिटुलो हुन दिएन। उसको वस्त्र चाहिँ के थियो? अझै पनि चहकिलो थियो, उसको धार्मिक कामहरू थियो, धार्मिक काम। सुन्नुहोस्, आज खेतालाको यति साह्रो बेसी आवश्यकता छ, फसल छ यति साह्रो। अहिले हामीले सेवकाई गरिरहेका छौँ है, नानीहरूको बिचमा अन्धकारले यस्तो डरलाग्दो काम गरिरहेको छ है। त्यसको लागि धेरै खेतालाहरू चाहिएको छ, धेरै काम गर्ने मान्छेहरू चाहिएको छ, धेरै फसलको खेत मतलब मान्छेहरू चाहिएको छ। तर हामीले आएर संलग्नता देखाउँछौँ, गर्छौँ भने नि त्यो काम छिट्टो हुन्छ। प्रभु मलाई कसरी चलाउन सक्नुहुन्छ? How can you use me? म यहाँ छु, सफा गरिकन नि म मेरो एजेन्डा पनि ल्याउँदिनँ, म मेरो नाम पनि ल्याउँदिनँ, म मेरो पहिचान पनि ल्याउँदिनँ, म मेरो लोगो पनि ल्याउन चाहदिनँ। हामी त्यसरी काम गऱ्यौँ भने नि परमेश्वरले त्यस्तै नेमलेस फेसलेस मान्छेहरूलाई खोजिराख्नु भएको छ। तर हामी कतिपल्ट काम चाहिँ गर्छौँ, तर हाम्रो पुरा एजेन्डा हुन्छ, पुरा एजेन्डा हुन्छ। त्यो एजेन्डा भयो भने मात्रै हामी काम गर्ने, कसले स्टेज पाउँछ कसले पाउँदैन है। त्यहाँदेखि त्यसबाट पनि छुट्टिन थालिहाल्छ। कतिजना चाहिँ के छ, कहाँ छिट्टो फेमस हुन्छ त्यहीँ कुद्नु थालिहाल्छ, इन्टरनेसनल एयरपोर्ट खोज्नु थालिहाल्छ। आज यो मैले भने स्टेज चाहिँ नि इन्टरनेसनल एयरपोर्ट भएको छ, भिजा बिनै विदेश पुग्ने, केही डकुमेन्ट्स नचलाई सिधै पुग्ने ग्राउन्ड भइरहेको छ कतिजनाको लागि। खबरदार होसियार हुनुहोस्, चिन्नुहोस् त्यस्तो मान्छेहरूलाई तपाईँले, किनभने उसले परमेश्वरको कुरासँग यसरी खेलाइ चाहिँ गर्नु सक्छ भने नि जेसँग पनि सक्छ। तपाईँको लाइफ त केही पनि होइन, नथिङ नथिङ। हामीलाई चाहिँ खेताला चाहिएको छ। We need workers, जसले चाहिँ नि काम गर्छ, जो चाहिँ धाँधोमा उभिन्छ, जो चाहिँ दास होइन, जो चाहिँ ज्यामी होइन, जसले चाहिँ नि ज्यालाको लागि होइन, र जसले चाहिँ काम सिद्ध्याउनको लागि तयारी छ। सो सार्डिसमा थियो कतिजना मान्छेहरू, अनि उनीहरूलाई चाहिँ प्रभुले भन्नुभयो तिनीहरूले चाहिँ मसँग सेतो वस्त्र लगाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यको छन्, तिनीहरू चाहिँ योग्यको छन्। उनीहरूको काम परमेश्वरको अगाडि के थियो? योग्यको थियो, योग्यको छन्। अनि यहाँ भन्दैछ जसले जित्छ त्यसलाई यसरी सेता वस्त्रहरू पहिरनेछ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छुइनँ। सो भन्नुको मतलब त हार्नेको त मेटिने रहेछ नि त, जित्नेको पो नमेटिने रहेछ त, जित्नेको नमेटिने रहेछ। सो हामी प्रभुको काम गर्छु भनेर भन्छ नि थुप्रोजनाले, प्रभुले के भन्नुभयो? ठिकै छ, गर्ने भन्छ नि, पहिला मूल्यलाई गर्न भनेको छ। Count the cost. लडाइँमा जाँदाखेरि त्यो उतापट्टिकोलाई जित्छु कि जित्दैन है, पहिल्यै मूल्य गर, जित्दैन भने चाहिँ लडाइँमै नहो भनेको नि, लडाइँमै नहो। यो चाहिँ नि यो ठाउँहरू, यो मञ्चहरू चाहिँ एयरपोर्टहरू होइन, यो चाहिँ रणभूमिहरू हो। यहाँबाट नि शत्रुले चिनिरहेको छ। मैले अघि भने नि त्यो एक्स विचको तपाईँलाई टेस्टिमनी बताउँदै थिएँ। उनीहरूले चाहिँ नि त्यो केटी चाहिँ सेटनिस्ट थिएछ र अहिले प्रभुमा उसले राम्रो भन्ने एउटा कुरा क्या, शैतानकोमा चाहिँ त्यो चाहिँ सर्वज्ञानी होइन, त्यो चाहिँ इन्फर्मेसन बेस्ड काम गर्छ, इन्फर्मेसन बेस्ड। अनि त्यसले चाहिँ सुन्छ अरे, एकदम सुनिरहेको हुन्छ अरे आएर है, प्रभुले मलाई यो आशिष दिनुभयो, मेरो यस्तो यस्तो भयो, ए प्रभुले आशिष दिएको भन्दैछ यसले, ल यसको अब म त्यहीँ बिगार्छु, त्यहीँ बिगार्छु, काम गर्नु जाइहाल्छ अरे, त्यसले खटाइहाल्छ अरे त्यसको सेनालाई। यति साह्रो बेसी अब हतार छ त्यसलाई, यति साह्रो बेसी हतार छ। अनि आज नि सेवकहरू कन्फ्युज छन्, यति साह्रो मिसलेड भइरहेको छन्। आफ्नो इन्फर्मेसन यो ठाउँबाट नि अहिले उभिएर बोल्दैछु नि, आइडेन्टिफाई गरिहाल्छ, ए यो बोल्दैछ लाकेश, यसले यो भन्दैछ लाकेश, इन्फर्मेसन त लिँदैछ नि, यो त एयरपोर्ट होइन रहेछ नि, यो त के रहेछ, रणभूमि पो रहेछ, सिधै आउँदो रहेछ, बुलेट सिधै आउँदो रहेछ। हो, त्यसले गर्दाखेरि चाहिँ आगोको पर्खाल चाहिन्छ नि। त्यसले गर्दाखेरि आफू पनि फुल्ली आर्मर्ड हुनु जरुरी छ, आफूले पनि लडाइँको सबै रणनीति बुझ्नु जरुरी छ। सो प्रभुले के भन्नुभयो? अब जसले जित्छ, जित्नेलाई चाहिँ प्रभुले सेतो वस्त्रहरू पहिराइनेछ। त्यो सेतो वस्त्र चाहिँ प्रकाश 19:8 पद अनुसार चाहिँ त्यो चाहिँ दुलहीको वस्त्र हो, दुलहीको वस्त्र हो। त्यहाँदेखि के भन्दैछ? र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन, म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँको दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। लुका 9:26 प्रभुले भन्नुभयो, जो मेरो वचनदेखि शर्माउँछ, जब म पिताको महिमामा आउँछु, मेरो महिमामा आउँछु र दूतहरूको महिमामा आउँछु, त्यति बेला म पनि त्योसँग शर्माउनेछु भने। तर यिनीहरूसँग चाहिँ प्रभुले भन्नुहुँदैछ, यो जुन चाहिँ मान्छेले चाहिँ आफ्नो कामलाई सक्दैछ, कम्प्लिट गर्दैछ, In spite of all odds उसको बारेमा चाहिँ के भन्दैछ, म त्यसको नाउँ चाहिँ पिताको सामुने र दूतहरूको सामुने के गर्छु, म स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्। सो यो नक्सा चाहिँ कस्तो छ भन्दा नि, यो चाहिँ it's like this. यो नक्सा कस्तो छ भने अब प्रभुले मण्डलीलाई चिठी लेख्नुभयो, यो यसलाई कम्प्लिट नक्सा हेऱ्यो भने चाहिँ यस्तो किसिमको छ। यो मेरो स्क्रिनमा अलिकति राम्रोसँग देखेको छैन। र टपमा हेर्नुभयो भने कसले भन्नुभएको, त्यहाँदेखि के भन्नुभएको, त्यहाँदेखि उनीहरूको समस्या के थियो यो कालोमा भएको जति चाहिँ, त्यहाँदेखि चाहिँ अरू रङमा भएको चाहिँ, अरू सातवटा रङमा भएको चाहिँ उनीहरूलाई चाहिँ नि उनीहरूको प्रब्लम के थियो त्यो बताएको छ। जस्तो कि अब सार्डिसको मण्डलीलाई हेऱ्यो भने है, उनीहरू चाहिँ के थियो भन्दाखेरि सार्डिसको मण्डलीमा चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ यर्मियाको किताब 48 अध्यायको 10 पदको प्रब्लम थियो। अगमबानी चाहिँ त्यो थियो, परमेश्वरको काम सुस्तसँग गर्नेलाई सराप। सार्डिसको मण्डलीलाई चाहिँ के थियो प्रब्लम भन्दाखेरि चाहिँ उसले परमेश्वरको काम गर्दै थियो, कसरी गर्दै थियो? सुस्तसँग। सुस्तसँग गऱ्यो भने के हुन्छ, काम अधुरो हुन्छ नि। सो त्यो चाहिँ अगमबानी चाहिँ त्यो थियो। सो तपाईँले नि बुक अफ रेभलेसनलाई पढ्दै गर्दाखेरि नि जब प्रफेटहरूसँग मिलाएर पढ्नुहुन्छ नि, हो त्यो कुरालाई बुझ्नुहुन्छ। सो यर्मियाले अगमबानी गर्दै गर्दा उसलाई थाहै थिएन त्यो अगमबानी सार्डिसको मण्डलीको लागि थियो भनिकन, उसलाई पनि थाहा थिएन होला, तर त्यो चाहिँ प्रिन्सिपल थियो नि। सो प्रभुले के भन्नुभयो, परमेश्वरको काम सुस्तसँग गर्ने चाहिँ श्रापित छ। म श्रापित बनिन्छु यदि म परमेश्वरको काम सुस्तसँगले गर्छु, होइन? योपालि नगरौँ होल नाइट, योपालि नगरौँ होल नाइट, किनभने हामी सबैजना गलेको छ है। त्यो ग्याप त खाली भयो, त्यो धाँधो त खाली भयो। तर अब मान्छे नै आउँदैन आजकल है, सुन्नै मन पराउँदैन। आओस् कि नआओस्, पहरादार उभिनुपर्छ, उभिनुपर्छ है। एउटा सिपाही मऱ्यो भने नि अर्को सिपाही आएर त्यहाँ उभिनुपर्ने हुन्छ। पोस्ट हो नि त त्यो पोस्ट। अस्ति सिलगढी जाँदै गर्दाखेरि नि एउटा पोस्टर टालेको रहेछ तल आर्मी क्याम्पको त्यहाँ, यसो भनेर लेखेको रहेछ, तिमीहरू राति ढुक्कैसँगले सुत्छौ यिनीहरूको कारणले गर्दाखेरि भनेर लेखेको रहेछ। अनि त्यहाँ त्यो माथि हिउँको बिचमा बस्ने आर्मीहरूको फोटो राखेको रहेछ। र मजा लाग्यो त्यो कुरालाई देख्दै गर्दाखेरि। आज नि हामी धाँधोमा उभिँदै गर्दाखेरि कसैले विश्राम पाइरहेको छ। म चाहिँ हो त्योपट्टि हुनु पऱ्यो, तपाईँहरू उभिदिनुहोस् कि म चाहिँ हो त्यो ढुक्कैसँगले सुत्नेमा हुनु पऱ्यो। तर यहाँ चाहिँ जित्नेको मात्रै छ कुरा, सुत्नेको कुरा छैन, सुत्नेको चाहिँ कुरा छैन। त्यसले गर्दा हामी उभिनुपर्छ, त्यसले गर्दा हामीले बहाना गर्नु हुँदैन, त्यसले गर्दा म सक्दिनँ भन्नु हुँदैन। म उभिँदै गर्दाखेरि नि, म बस्दै गर्दाखेरि, म त्यो ग्यापमा उभिँदै गर्दाखेरि पनि अर्कोले प्रेरणा पाउँछ भने म पक्का उभिन्छु, म पक्का उभिन्छु है। मलाई त अगाडि बोलाएर त प्रार्थनै गर्नु दिँदैन, त्यहाँ आउनु त आउँछु, यत्रो दिन भयो है। हामीलाई पनि कोही कोही बेला च्यालेन्ज हुन्छ, कसलाई प्रार्थना गर्नु दिनु, कसलाई नदिनु। यत्रोजना आइरहेको छ, फेरि कतिजनालाई फेरि त्यति दिएन भने ठुस्किरहेको हुन्छ, बोलाउँछ बोलाउँछ, प्रार्थना गर्नु चाहिँ दिँदैन होइन। तपाईँ यहाँ आएर उभिनु पनि एउटा ठुलो शक्ति हो नि त। तपाईँ आएर पनि, तर यहाँ प्रार्थना हुँदैछ, तल कोठामा गएर मजाले थाकिरहेको छ, सुतिरहेको छु भने त्यो त भएन नि अन्त किन आएको त अन्त, किन आएको त? भात खानु आएको? हजुर, के गर्नु आएको कि प्रार्थना गर्नु आएको? होइन, सिधा कुरा हो नि त, हार्ट टु हार्ट टकको रियल कुरा गर्नु पऱ्यो नि त। प्रार्थना गर्नु आएको भने चाहिँ प्रार्थना गर्नु पऱ्यो नि त, साँच्चीकै कुरा हो। होइन, त्यो रासिनसँग केही पनि प्रब्लम छैन हामीलाई। परमेश्वर यत्रो दिन जुटाउनु हुँदैछ, हजार हजार खुवाउने जुटाउनु, त्यो एउटा प्लेटले केही पनि फरक पर्दैन। तर नि यहाँ आज गर्दै गरेको चाहिँ लडाइँ हो, this is a battle. अनि त्यसमा तिम्रो इम्पोर्टेन्ट छ, तर तिमीलाई अब ठुस्केर है कुनै के भइरहेको छ, कुनै के भइरहेको छ, अन्त उसलाई स्याहार्नु चारजना मान्छे बसिरहनुपर्छ। अब यहाँ त के भयो, अब फेरि ग्याप ग्याप। अघि मैले भने नि मन नै पर्दैन, तर भए पनि तिम्रो अगाडि किन हाँसेको जस्तो गरेको भन्दा नियम छ, परमेश्वरको दास रिसाउनु हुँदैन। सिम्पल एन्सर चाहिँ रिस उठिरहेको छ, यस, मन परेको छैन, अह एकदम एब्सोल्युटली। तर त्यसो भए चाहिँ किन त्यसो गरेको? किनभने प्रभुको दास रिसाउनु हुँदैन। सुन्नुहोस् चर्च, परमेश्वरले हामीलाई रियल कुराको लागि बोलाउनु भएको। यो चाहिँ नि आज यो कुराले तपाईँहरू कतिजनालाई चोट लाग्यो होला है, तर एक दिन नि यो चोट चाहिँ नि सुधारको लागि हुन्छ। यो चोटले चाहिँ इनाम पाउँछ। यो चोटलाई चाहिँ नि यदि हामीले नकारात्मक रूपमा लिएन, नेगेटिभली लिएनौँ भने चाहिँ नि इनाम पाउँछौँ। प्रभुले भन्नुभयो है, परमेश्वरको काम सुस्तसँग गर्नेहरू चाहिँ श्रापित हो। कि चाहिँ हामीले गर्नु नै हुने थिएन, कि चाहिँ हामीले हलोको अन्यमा हातै राख्नु हुँदैन थियो, राख्नै हुँदैन थियो। कि चाहिँ हामी चेलाको गणनामा आउनै पर्ने थिएन है। म विश्वासी भएर बस्छु, आउटर कोर्टमै हुन्छ उसको पनि भोलि पर्सि। राज्यलाई देख्छ, राज्यलाई अधिकार गर्नु पाउँदैन, पस्नु पाउँदैन, टाढोबाट राज्यलाई देख्छ, खुसी हुन्छ। तर अधिकार गर्नेहरू चाहिँ लडाइँ गर्छ, लडाइँ गर्छ। र लास्ट इक्जाम्पल दिन्छु म, त्यो इक्जाम्पल घरिघरि तपाईँहरूलाई भन्छु। चाइनालाई चाहिँ अहिलेसम्म, मङ्गोल्सहरूलाई चाहिँ अहिलेसम्म कसले पनि जित्नु सकेको थिएन अरे। किन उनीहरू किन जित्नु सकेको थिएन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ माथि डाँडामा बस्थ्यो अरे। अनि उनीहरूसँग लडाइँ गर्नु आउने मान्छेहरू चाहिँ समुद्र तरेर तलबाट आउनु पर्थ्यो अरे। समुद्र तरेर, अब तल समुद्र तल छ, डाँडा माथि टुप्पो छ, त तरेर जहाजबाट झर्दा झर्दै माथिबाट काँड हेर्काएर जित्दिहाल्थ्यो अरे, जित्दिहाल्थ्यो अरे। सो एक दुईवटा काँड हेर्काउनु थालेपछि सबैजना जहाजमा चढेर टाप दिन्थ्यो अरे फेरि। तर योपालि चाहिँ एउटा अर्कै जेनरल आएछ। अब जहिले पनि जेनरलले लडाइँमा जानुभन्दा अगाडि यसरी रिस उठाउँछ नि, आज तपाईँलाई रिस उठाएको जस्तै है, भक्कु रिस उठाइदिन्छ नि। अन्त त्यो दिन जेनरल नै आएन अरे, भरे आयो अरे। अनि सबैजना सेनाहरू चाहिँ अब रेडी भइरहेको छ, अब के भन्छ जेनरलले हामीलाई, कसरी खुन तताइदिन्छ है। अन्त केही भन्नुहुन्न तपाईँले? अह भन्दिनँ, म एउटा काम गरेर आएको छु भनेर। के काम भन्दाखेरि चाहिँ अघि हामी चढेर आएको जहाज जलाइदिएर आएको भनेर। अब चाहिँ तिमीहरू भागेर चढ्ने जहाज नै छैन, तिमीहरूले तिनीहरूलाई जितेनौ भने चाहिँ 100% चान्सेस छ तिमीहरू मर्छौ। अनि त्यो दिन चाहिँ नि अहिलेसम्म कहिले नहराएको शत्रुलाई उनीहरूले हराएछ, किनभने चाहिँ उनीहरूको भागेर जाने ठाउँ नै थिएन है। सो ऊ चाहिँ नि त्यो भाषण दिएर है मान्छेलाई इम्प्रेसिभ कुरा गरेर इम्प्रेस गरेन, खुन तताएर फाइटिङ खेलाएको होइन, तर रियालिटीसँग सामना गराइदियो, मृत्युलाई नि नजिकबाट देख्न दियो। हामीले पनि नि हाम्रो जाति मर्दै गरेको नजिकबाट देख्यो भने नि हामी साँच्ची नै डटेर लडाइँ गर्छौँ, डटेर लडाइँ गर्छौँ, होइन भने चाहिँ नि ठुस्किन्छौँ, हामी ठुस्किन्छौँ, फुस्किन्छौँ, फेसा फुस्किन्छ, कुनै कसले के भन्यो, मलाई त यस्तो भन्यो, मलाई त चान्स दिएन, मलाई त मेरो त लोगै लगाइदिएन, मेरो त नाम नै उठाइदिएन, मेरो त पहिचान नै आएन, त्यति नै इनफ हो लडाइँ नगर्नुलाई। सुन्नुहोस्, जाति नि नरकमा जाँदै गरेको देख्यो भने, अज्ञानतामा नाश हुँदै गरेको देख्यो, अन्धकारमा हराउँदै गरेको देख्यो, अनि त्यसमा हाम्रै आफ्नै छोराछोरीहरू पनि छ, हाम्रो तपाईँकै गर्भबाट जन्मेको फलहरू पनि छ। आज किन सुरक्षित छ याद छ? किनभने नि धाँधोमा उभिनेले चाहिँ नि उभिएर काम गरिरहेको छ, त्यसले कत्रो ठुलो सुरक्षा दिइरहेको छ। त मेरो प्रियहरू, आज हामीले सार्डिसको मण्डलीको एउटा समस्यालाई हेऱ्यौँ। के यो समस्या हाम्रोमा आएको छैन? उनीहरू नि जब त्यो समस्याप्रति नि उनीहरू इन्डिफ्रेन्ट भयो नि, के भयो भन्दाखेरि चाहिँ नि उनीहरू इन्डिफ्रेन्ट हुँदै गर्दाखेरि चाहिँ अन्धकारले जित्दै गयो है। सार्डिसको मण्डलीको समयमा आउँदाखेरि अन्धकार अझै बढिसकेको थियो, अझै गहिरो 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 हुँदै गयो, समय बित्दै गयो, झन् अन्धकार, झन् अन्धकार, झन् अन्धकार हुँदै गयो। अब चाहिँ हामी अन्तिम समयमा आइपुगेको छौँ। अन्तिम घडी यही हो भनेको छ बाइबलमा। अन्तिम समयमा आइपुगेको छौँ। अन्तिम समयमा चाहिँ नि अब घोर अन्धकार भएपछि चाहिँ फेरि बिहानको भोर खोलिन्छ। त्यो समयमा छ परमेश्वरले राखिदिनु भएको चक्रमै हो। त्यो आउँदै गर्दाखेरि चाहिँ नि दुलहा आउँदै गर्नु हुँदाखेरि चाहिँ हामीलाई काम गर्दै गरेको भेटाइनुपर्छ। सो परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामी सबैजना प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको वचन चाहिँ ऐना हो। आज यो वचनले मेरो अवस्थालाई म देख्छु, यो वचनले मेरो जीवनको स्थितिलाई म देख्छु। प्रभु धन्यवाद, तपाईँको वचनले कहिले पनि झुट बोल्दैन, तर तपाईँले हामीलाई हप्काउनुहुन्छ, झकझकाउनुहुन्छ। तपाईँले भन्नुभयो, हेर म चोर जस्तै गरी आउँछु। त्यो मानिस चाहिँ धन्यको हो जसले चाहिँ आफ्नो वस्त्रको रखवाल गर्छ र आफ्नो वस्त्रलाई बिटुलिन दिएको छैन। प्रभु हाम्रो वस्त्रलाई हामीले थुप्रोपल्ट बिटुलिन दियौँ, हामी क्षमा माग्छौँ प्रभु। हामीले काम त सुरु गऱ्यौँ, थुप्रो कुराहरू भन्यौँ, थुप्रो कुराहरू यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेकन हामीले हाँक्यौँ प्रभु, तर कुनै पनि कुरालाई हामीले कम्प्लिट गरेका छैनौँ। प्रभु आज हामी तपाईँको अगाडि आउँदैछौँ, हामी उभिन्छौँ यो ग्यापमा। हामी उभिँदै गर्दाखेरि हामी यो कामलाई पुरा गर्ने व्यक्तिहरू बन्न सकौँ। धन्यवाद, धेरैजना खेतालाहरू जोडेको छ, हाम्रो नानीहरू बढ्दैछ। अब हाम्रो आँखाहरू खोलेको होस्, त्यो इन्टेन्सिटीलाई देख्न सकौँ जहाँ चाहिँ मान्छेहरू नाश हुँदैछ, दिन प्रतिदिन नरकुण्डमा गइरहेको छ। प्रभु म प्रार्थना गर्छु पवित्र आत्मा, त्यसको बिचमा प्रभु हामी प्रार्थना गर्ने, हामी ग्यापमा उभिने मान्छेहरू बन्न सकौँ। हाम्रो आफ्नै एजेन्डाजहरू छ, हाम्रो आफ्नै कुराहरू छ, हाम्रो आफ्नै मन दुखाइहरू छ प्रभु। आज सबैको बिचमा प्रभु हामी पवित्र आत्मा हामी तपाईँको काम गर्ने व्यक्ति बन्न सकौँ। त्यो सबै कुरालाई पन्छाइकन हामीलाई अल्मलाउने टन्ठाहरू छ, हामी त्यसलाई पन्छाइकन हाम्रो दौडलाई जसरी पत्रुसले उसको विदाईको समय, उसको डेथ भर्डिक्ट आउँदै गर्दाखेरि पनि पावलले, पत्रुसले they were still working, उनीहरूले काम गरिरहेको थियो। हामी पनि त्यसरी नै काम गरिरहेको भेटाइन सकौँ र तपाईँको महिमा गर्न सकौँ। हामी त्यो दस्तावेजलाई, हाम्रो जातिको त्यो कुरालाई र जो तपाईँले हामीलाई दिनुभएको तोडाहरू छ त्यसलाई हामी काममा लगाइकन प्रभु हामी आउनेवाला युगको लागि हामी तयारी हुन सकौँ। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। आज हामी तपाईँको अगाडि आउँछौँ, अनलाइन प्रेयरमा आउँदैछौँ, हामीलाई बल दिनुहोस्। हामी थाकेको छौँ, हो हामीलाई निन्द्रा लागिरहेको छ, हाम्रो शरीरले सुत भनिरहेको छ, हो हामीलाई ज्वरोले भन्दैछ सक्दैनस् आज, निन्द्राले भन्दैछ तैँले सक्दैनस्, हाम्रो पेट दुखाइले भन्दैछ सक्दैनस्। हामी त्यो सबै आवाजहरूलाई चाहिँ प्रभुको अगाडि त्यो ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई चुप लाग भन्छौँ अनि त्यो सबै कुरालाई तपाईँको कुरा मान्नलाई हामी अधीनमा ल्याउँछौँ। धन्यवाद पवित्र आत्मा तपाईँको अनुग्रहको लागि, सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। आउनुहोस् यति बेला हामी सबैजना आफ्नो स्थानहरूमा उठौँ, जिउ तन्काउनुहोस्, मजाले मजाले जिउ तन्काउनुहोस् र that हामी आत्मिक हतियारलाई राम्रोसँगले धारण गर्न सकौँ। ननिदाउँ ल, हामी कोही पनि ननिदाउँ र हामी प्रार्थना गरौँ। सबैजनाले हामी यति बेला आत्मिकी हात हतियारहरूलाई परमेश्वरको वचनअनुसार हामी धारण गर्छौँ।